ल हुन्छ, तपाईहरुको बीचमा मैले यो बप्तिस्मा के हो भन्ने एउटा अलि छोटकरीमा सिकाउने विचार गरेको छु। र सबभन्दा पहिला what is baptism हैन, मैले यसमा प्राय अङ्ग्रेजीमा छ अनि हामी सबैलाई सजिलो नै होस् भनेर बाइबल पदहरू चाहिँ नेपालीमा राख्ने यसो कोसिस गरेका छौँ। अब परिभाषा हैन, परिभाषामा चाहिँ के भन्छ भनेदेखि खास बप्तिस्मा चाहिँ किन गर्ने, बप्तिस्माको परिभाषा यो चाहिँ एउटा बप्तिस्मा चाहिँ एउटा पब्लिक कुरा हो, भनेको सार्वजनिक कुरा हो हैन। तपाईले मानिसहरूको सामुन्ने म चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गर्ने मान्छे हो भनेर तपाईले जब मानिसहरूको सामुन्ने आफूलाई चिनाउन सक्ने एउटा एक्ट हो। यसलाई चाहिँ पब्लिक डिक्लेरेसन अफ फेथ भन्छ। हाम्रो विश्वास चाहिँ हाम्रो मनको विश्वास भयो, म पनि विश्वासी हो, मैले पनि विश्वास गर्छु भनेर हामीले भनेका हुन्छौँ भनेदेखि, तर बप्तिस्मा लिनु चाहिँ एउटा के हो, पब्लिक कुरा हो, सार्वजनिक कुरा हो। मानिसहरूको सामुन्ने I am Christian, म चाहिँ विश्वासी हुँ भन्ने कुराहरू चाहिँ गर्ने एउटा कुरा हो। र हैन यो चाहिँ एउटा यसलाई के भन्छ, outward sign of an inward transformation. प्रभु येशू ख्रीष्टमा विश्वास गरिसकेपछि तपाईको भित्र हृदय परिवर्तन भएको कुराको के छ, बाहिरी एउटा चाहिँ चिन्ह, ल मैले चाहिँ बप्तिस्मा लिएँ भनेर। तर याद गर्नुपर्ने कुरा चाहिँ बप्तिस्मा लिएर चाहिँ विश्वासी हुने होइन, हैन, बप्तिस्मा लिएर विश्वासी हुने होइन, विश्वास गरिसकेकाहरूले चाहिँ बप्तिस्मा लिने हो। त्यसकारण तपाईँ मेरो हृदय परिवर्तन भइसक्यो, त्यसकारण म चाहिँ अब मानिसहरूको सामुन्ने म चाहिँ के छ, सार्वजनिक रूपमा म घोषणा गर्न चाहन्छु हैन। त्यसकारण प्रायः जसो बप्तिस्मा चाहिँ एउटा सार्वजनिक स्थलमा खोलाहरूमा बप्तिस्मा दिने यूहन्नाले पनि के छ, एउटा यर्दन नदीमा बप्तिस्मा दिएको जस्तै थियो। अनि बप्तिस्माको खास शाब्दिक अर्थ के हो भनेर भन्दाखेरि यसको अर्थ चाहिँ के हो, खास इमर्स, यो डुब्नु हो के, भित्र जानु हो हैन। वास्तवमा अब म चाहिँ पूर्ण रूपले विश्वास गरेँ भन्ने एउटा छ भने, तर हामीले प्रायः जसो विश्वासीहरूलाई सिकाउँदाखेरि चाहिँ के छ, यो चाहिँ प्रभु येशू ख्रीष्टसँग चाहिँ एक प्रकारले हामी उहाँसँग आइडेन्टिफाई गर्ने हैन। यो बप्तिस्माको अर्थ डुब्ने भएकोले गर्दाखेरि हाम्रो नेपाली चर्चले पनि डुबाएरै बप्तिस्मा दिन्छौँ। कतिवटा चर्चहरूले चाहिँ अलिकति त्यो छिर्काउ दिनेहरू पनि छ हैन। तर यसको अर्थ नै डुबाउनु हो भनेदेखि किन हामी त्यसरी छिर्काउ दिएर काम लाग्यो, काम लागेन भनेर प्राय हाम्रो नेपाली चर्चले चाहिँ के छ, डुबाएर नै बप्तिस्मा दिने कारण चाहिँ त्यो हो। त्यसकारण डुबाउनु भन्ने चाहिँ यसको अर्थ हुन्छ। र तर यसमा साङ्केतिक रूपले देखाउने कुरा चाहिँ के छ, जब तपाईँ पानी मुनि जानुहुन्छ, डुब्नुहुन्छ भनेदेखि त्यसले चाहिँ के देखाउँछ भने तपाईँ गाडिएको देखाउँछ। तपाईँ चाहिँ गाडिनु भयो, तपाईँ तल जानुभयो, तपाईँ मर्नुभयो भन्ने हो। खास चाहिँ death to the old life, तपाईँ मर्नु भएर अब तपाईँ पुरानो तपाईँ हुनुहुन्न, तपाईँ चाहिँ के छ, पुरानो तपाईँ यो संसारिक स्वभाव तपाईँको के हो, मर्यो भन्ने कुराहरू चाहिँ यसले देखाउँछ। तपाईँ गाडिनु भयो होइन, बप्तिस्मा लिँदाखेरि सबभन्दा पहिला मुख भित्रै जानुपर्ने कारण, गाडिनुपर्ने कारण चाहिँ के हो, तपाईँ मर्नुभयो भन्ने देखाउने हो। अनि यहाँनिर रोमी 6:3-4 पदमा पावलले लेखेको छ होइन, के तिमीहरू जान्दैनौ हामी सबै जतिले ख्रीष्ट येशूमा बप्तिस्मा लियौँ उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियौँ, यसकारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियौँ। वास्तवमा हामी के भयो, बप्तिस्मा लियौँ हामी गाडियौँ भने हो, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ। तपाईँ नमरिकन पुनरुत्थान हुन सक्दैन होइन। म त मरेको छैन, पुनरुत्थान चाहिँ हुने हो, पहिले मर्नु पर्यो पुनरुत्थान हुनलाई। नयाँ जीवन पाउनको लागि चाहिँ पुरानो जीवन चाहिँ मर्नुपर्ने हुन्छ। त्यसकारण बप्तिस्माले चाहिँ ल अब म मेरो पुरानो स्वभाव पुरानो जीवन अनुसार म मरेँ, अब नयाँ भएर आएको छु, यो चाहिँ नयाँ जीवन हो भन्ने कुराहरू हुन्छ होइन। त्यसकारण बेरियल विथ क्राइस्ट, ख्रीष्टसँगै हामी गाडियौँ र ख्रीष्टसँगै हामी पुनरुत्थान भयौँ। पानीबाट त्यसपछि त बाहिर निस्किनुहुन्छ। तपाईँ चाहिँ के भयो, अब म चाहिँ नयाँ मान्छे भएर निस्केँ, म चाहिँ अब नयाँ व्यक्ति हो, म पुरानो होइन है भन्ने कुरा हुन्छ। दोस्रो कोरिन्थी 5:17 हामीले बुझ्नुपर्ने कुरा पनि के छ, यसकारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो होइन, पुरानो कुराहरू बिति गएको छ, हेर नयाँ आएको छ। कोही ख्रीष्टमा छ भने त्यो चाहिँ नयाँ सृष्टि हो र पुरानो बिति गएको छ भन्ने कुरा बप्तिस्माले देखाउने कुरा चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि बप्तिस्मा अब तीनवटा कुरा तपाईँले बुझ्नु पर्यो होइन। बप्तिस्मा एउटा सिम्बोलिकली साङ्केतिक रूपमा तपाईँ ख्रीष्टसँगै मर्नुभयो, ख्रीष्टसँगै गाडिनु भयो र ख्रीष्टसँगै पुनरुत्थान हुनुभयो भन्ने कुरा चाहिँ यसले चाहिँ देखाउँछ साङ्केतिक। अब यो साङ्केतिक हो भने किन लिने भन्ने तपाईँको मनमा आउन सक्छ।
Why should a Christian be baptized? किन विश्वासीहरूलाई चाहिँ बप्तिस्मा दिने त? उसले त अब विश्वास गरिसकेको छ भनेदेखि त होइन, उसले त उद्धार दिने त होइन भन्दाखेरि नम्बर 1 चाहिँ के छ, प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभएको छ। किन हामीले बप्तिस्मा लिन्छौँ भनेर भन्दाखेरि बप्तिस्मा पानीमा डुब्नु भनेको चाहिँ यो हो, पानीमा डुब्यो भने यस्तो राम्रो हुन्छ, हाम्रो मैल सफा हुन्छ, त्यो कुराभन्दा बढ्दा चाहिँ सबभन्दा फर्स्ट रिजन चाहिँ के छ, हाम्रो दिमागले के बुझ्छ के बुझ्दैन के तर्क दिन्छ कुरा होइन, because Jesus has commanded it होइन। अनि कहिलेकाहीँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ तार्किक कुरा होइन, हाम्रो दिमागले it doesn't make sense भन्ने पनि लाग्ला। कतिजना मान्छेले चाहिँ के भन्छ, किन परमेश्वरले आदम र हव्वालाई त्यो अदनको बगैँचामा त्यो फल नखाऊ भन्यो, त्यो फल खाएर के हुन्छ, राम्रै हो, असल र खराबको ज्ञान दिने हो, किन त्यस्तो सिरियस भन्दाखेरि फलको कुरा होइन, आज्ञाको कुरा हो। उनीहरूले चाहिँ त्यो फल कस्तो छ, मिठो छ मिठो छैन भन्ने कुरामा होइन, परमेश्वरले नखाऊ भनेकोले मैले नखाने भन्नुपर्ने हो। उनीहरूले चाहिँ फल राम्रो होला नराम्रो होला आफ्नै ठाउँमा छ, किन नखानुपर्ने भन्दाखेरि फलको कुरा होइन, त्यो आज्ञाको कुरा। सबै खाऊ यो एउटा नखाऊ भन्दाखेरि उनीहरूले त्यही खानुपर्ने चाहिँ किन नि होइन, त्यो चाहिँ के हो, आज्ञा उल्लङ्घन मात्र भएको छ नि त उनीहरूको। त्यसकारण लजिक लगाएर यो फल के हो किन हो, मिठै हुन्छ, यो फल खाँदा भन्दा राम्रो हुन्छ नि त, त्यो एनालाइसिस गर्नु पर्दैन। गर्नुपर्ने कुरा चाहिँ के हो, किन नखाने त्यो फल भन्दा नखाऊ भनेको छ, त्यस कारण नखाने हो। अनि बप्तिस्मा लिने पनि किन लिने, यो लिएर के हुन्छ त, थाहा छैन के हुन्छ के हुँदैन, तर प्रभु येशू ख्रीष्टले आज्ञा दिनुभएको छ, उहाँ हाम्रो प्रभु हुनुहुन्छ, उहाँले आज्ञा दिनुभएकोले मैले लिने हो। धेरै गहिरो कुरा मैले बुझेको छैन, के कुरा बुझेको छ, प्रभु येशू ख्रीष्टले लिऊ भन्यो मैले लिने हो, विश्वास गर्नेलाई बप्तिस्मा लिऊ भनेर उहाँले आज्ञा दिनुभएकोले म उहाँको आज्ञा पालन गर्ने हो भन्ने कुरा चाहिँ एक नम्बरमा हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। तर्क लगाएर यस्तो यस्तो गहिरो गहिरो केही पनि बुझ्नु पनि पर्दैन। उहाँले बप्तिस्मा लिऊ भनेको मैले लिएँ, उहाँ परमेश्वर हुनुहुन्छ, त्यसकारण उहाँले लिने आज्ञा दिनुभएको छ होइन। यहाँनिर के छ, Baptism is not suggestion but a command. त्यसकारण सल्लाह लिएदेखि राम्रो भन्नुभएको, लिऊ भनेरै उहाँले भन्नुभएको छ होइन। मत्ती 28:19-20, यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो होइन। यो त आज्ञा हो, यो त उहाँको महान आज्ञामा पर्छ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाऊ। अनि त्यस कारणले गर्दाखेरि किन गर्ने भनेर भन्दाखेरि सबभन्दा पहिलो रिजन मैले किन बप्तिस्मा लिने भन्दाखेरि पास्टर एल्डर रबिनले, पास्टर दिनेशले होइन, एल्डर निशानले कर गरेर लिन हो भनेर भन्न मिल्दैन। यो चाहिँ के छ, प्रभु येशू ख्रीष्टले चाहिँ के छ, आज्ञा दिएको कारणले गर्दाखेरि चाहिँ मैले लिन हो भन्ने कुरा तपाईँको चाहिँ हुनुपर्ने कारण चाहिँ त्यो हो, यो मेन कारण चाहिँ। अनि प्रभु येशू ख्रीष्टले पनि बप्तिस्मा लिनुभयो, उहाँले अरूलाई मात्र गर्नु भएन। अब बप्तिस्मा दिने यूहन्नाले के भनेको थियो, ओहो प्रभु तपाईँले मबाट बप्तिस्मा लिनु, मैले पो तपाईँबाट लिनुपर्छ भन्दा होइन, अहिले यस्तै हुन दियो होइन। प्रभु येशू ख्रीष्टले पनि के गर्नुभयो, यो चाहिँ उहाँको होइन, जिजस did not, अब उहाँलाई पश्चाताप गर्नुपर्ने थिएन, उहाँ परमेश्वर हुनुहुन्थ्यो, मानिस थिएन, तैपनि उहाँले के छ, परमेश्वरको व्यवस्था पुरा होस् भनेर चाहिँ के गर्नुभयो, उहाँले समेत बप्तिस्मा लिनुभयो। मत्ती 3:13-17 हेऱ्यो भने हुन्छ होइन, येशू बप्तिस्मा लिएपछि तुरन्तै पानीबाट माथि आउनुभयो, यसरी यी मेरा प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु। बप्तिस्माबाट माथि उहाँ आइसकेपछि के छ, ढुकुर, पवित्र आत्माको ढुकुर त्यहाँनिर उहाँमा आएको थियो र स्वर्गबाट परमेश्वर पिताको आवाज आएको थियो। भन्नु खोजेको कुरा चाहिँ के छ, पिता पुत्र र पवित्र आत्माको त्यहाँ काम देख्नुहुन्छ प्रभु येशू ख्रीष्टको बप्तिस्मामा। उहाँ पुत्र आफैले बप्तिस्मा लिनुभयो, पवित्र आत्मा ढुकुर चाहिँ आउनुभयो र पिता परमेश्वरले बोल्नुभयो, यी मेरो प्रिय पुत्र हुन् जससँग म अत्यन्त प्रसन्न छु भनेर। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टले गर्नुभएको छ भने अर्को कुरा हाम्रा सुरुका मण्डलीहरू होइन, यो अर्ली चर्च भनेर भन्छ, पहिलो शताब्दीको मण्डलीले पनि गर्यो होइन। जब उनीहरूले विश्वास गर्यो उनीहरूलाई चाहिँ के छ, बप्तिस्मा लिने, यो एउटा चाहिँ के छ, मण्डलीले अभ्यास गर्दै आएको, आज्ञा पालन गर्दै आएको कुरा छ। प्रेरित 2:41 तब उहाँको वचन ग्रहण गर्नेहरूले बप्तिस्मा लिएर त्यस दिन करिब 3000 मानिसहरू थपे भनेको छ। 3000ले बप्तिस्मा लियो। 8को अध्यायमा पनि हेर यहाँ पानी छ, मलाई बप्तिस्मा लिने केले बाधा गर्छ, केले रोक्छ त भन्दाखेरि केले पनि रोक्दैन। त्यसमा विश्वास गरेकोहरूले चाहिँ के छ, बप्तिस्मा लिन्छ। अनि बप्तिस्मा लिँदै गर्दाखेरि थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि, is baptism necessary for salvation? उद्धार पाउनुको लागि बप्तिस्मा चाहिन्छ कि चाहिँदैन? तपाईँको उद्धारसँग बप्तिस्माको सम्बन्ध छ कि छैन भनेर भन्दाखेरि चाहिँ एन्सर चाहिँ नो, तपाईँको उद्धारसँग सम्बन्धित छैन यो।
तपाईँले उद्धार पाउनलाई लिने, मैले अब स्वर्ग जान्छु कि जाँदैन थाहा छैन, बप्तिस्मा लिएपछि स्वर्ग जान्छ भनेको छ, म लिन्छु भनेर होइन। तपाईँ स्वर्ग जानेहरूले लिने हो यो चाहिँ। उद्धार पाएकाहरूले चाहिँ बप्तिस्मा लिने हो, उद्धार पाउनलाई लिने चाहिँ होइन। तपाईँसँग उद्धार पाइसकेको छ भनेदेखि चाहिँ तपाईँले बप्तिस्मा लिने मिल्ने हो, होइन। अनि हामीले उद्धार पाउने चाहिँ कसरी हो त? त्यसो बप्तिस्मा लिएर होइन भने हामी त विश्वासबाट हो। तपाईँले प्रभु येशू ख्रीष्टमा गर्नुभएको विश्वासबाट चाहिँ के गर्नुहुन्छ? उद्धार पाउनुहुन्छ, होइन। यहाँ एफिसी 2:8 र 9 छ, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्महरूद्वारा अर्थात् कामहरूबाट होइन, नत्र मान्छेले घमण्ड गर्नेछ। उद्धार पाउने कुरा चाहिँ विश्वासबाट मात्र, मैले यो गरेकोले यस्तो गरेकोले धर्म कर्मको कुराहरू पनि होइन, होइन। यहाँ चाहिँ के हो, केले उद्धार, हामी कसरी उद्धार पाउने भनेदेखि चाहिँ गड्स ग्रेस, परमेश्वरको अनुग्रह। अनुग्रह भनेको अनुग्रह र कृपा दुईवटा कुरा हामीले बुझ्नुपर्छ, दुईवटा ठ्याक्कै उल्टा हो। अनुग्रह भनेको चाहिँ तपाईँलाई यस्तो कुरा दिनु जुन कुरा पाउन तपाईँ योग्यको छैन, म योग्यको छैन। हामीले यति ठुलो कुरा पाउनु जुन कुरा पाउन हामी योग्य छैन, त्यो अनुग्रह हो। अनि कृपा भनेको चाहिँ तपाईँले पाउनै पर्ने तर तपाईँले दिन्न, ल तिमीले पाउनु पर्ने हो तर तिमी दिन्न भनेको चाहिँ कृपा हो। हामीले पाप गरेको ज्याला दण्ड चाहिँ पाउनु नै पर्ने हो, पापी सबैले चाहिँ सजाय भोग्नु पर्ने हो। त्यस कारणले गर्दाखेरि चाहिँ के छ, पापी भयो तर कृपा, हे म पापीमाथि कृपा गर्नुहोस् भनेको म पापी पाप गरेँ अब मलाई दण्ड नदिनुहोस् भने चाहिँ कृपा हो। अनुग्रह भनेको चाहिँ प्रभु मैले केही गरेको छैन, योग्यको छैन, तैपनि मलाई दिनुहोस् भनेपछि हामीले पाउन जे कुरा पाउन योग्य छैन त्यो कुरा चाहिँ पाउनु चाहिँ के हो? अनुग्रह हो। उद्धार चाहिँ त्यस कारण अनुग्रह हो, होइन। अनुग्रह हो। तपाईँले र मैले उद्धार पाउन योग्य हामी छैनौँ, तैपनि परमेश्वरले तिमीले काम गर्यो भनेर दिएको होइन, तिमीले भेटिदियो भनेर दिएको होइन, तिमीले के के गर्ने, यो चाहिँ प्रभु येशू ख्रीष्टको काममा तिमीलाई सित्तैमा दिएको कुरा हो। प्रभु ख्रीष्टको क्राइस्ट डेथ एन्ड रेजरेक्सन, उहाँको मृत्यु र पुनरुत्थान, मृत्युमाथि विजय गर्नुभयो। त्यसकारण हामीले गर्ने चाहिँ के हो? पर्सनल फेथ इन जिजस, उहाँमा व्यक्तिगत रूपमा म चाहिँ विश्वास गर्छु, उहाँ मर्नुभएको मेरो लागि हो, उहाँ पुनरुत्थान हुनुभएको मेरो लागि हो। Jesus died for me, he died for my sins, मेरो पापको लागि उहाँ मर्नुभयो भनेर तपाईँले गरेपछि चाहिँ के छ, तपाईँले उद्धार पाउने। तर के छ, अघि मैले भनेको जस्तै उद्धार पाउने चाहिँ केले होइन, बप्तिस्माले पनि होइन, तपाईँले गर्ने असल कामहरू पनि होइन, तपाईँ चर्चको सदस्य भएर पनि उद्धार पाउने होइन, रिलिजियस रिचुअल्स यो धर्म कर्मका विधिहरू गरेर पनि उद्धार पाउने होइन। यो कुनैबाट पनि के छैन, उद्धार छैन। उद्धार केबाट छ? परमेश्वरले हामीले अनुग्रह गर्नुभएकोबाट र प्रभु येशू ख्रीष्टको कामबाट र हाम्रो विश्वासबाट। हाम्रो भागमा चाहिँ के छ? विश्वास मात्रै छ। परमेश्वरले गर्ने अनुग्रह पनि उहाँले गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट क्रुसमा मर्ने काम पनि प्रभु येशू ख्रीष्टले गर्नुभयो, होइन। हाम्रो हिसाबमा चाहिँ के छ? हाम्रो हिसाबमा चाहिँ विश्वास मात्रै छ। तपाईँ र मैले उद्धार पाउनलाई गर्नुपर्ने चाहिँ विश्वास मात्रै हो। त्यस कारणले गर्दाखेरि अब ए बप्तिस्मै नलिए पनि उद्धार पाउँछ भने त कसरी ग्यारेन्टी छ, के ग्यारेन्टी छ भनेर सोद्धा एउटा उदाहरण के छ, प्रभु येशू ख्रीष्टसँगै दुईजना चोर मरेको थियो, एकजना दायाँ एकजना बायाँ, होइन। दायाँ हो कि बायाँ हो त थाहा भएन मलाई, जे होस्। एकजना चोरले चाहिँ के भने, प्रभु तपाईँ आउँदाखेरि मलाई सम्झिनुहोस् भन्दाखेरि येशूले के भन्नुभयो, तिमी आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। उसले बप्तिस्मा लिएको छ छैन नि, होइन। ऊ त त्यहाँ क्रुसमा झुन्ड्याउँदासम्म ऊ पापी थियो, तर त्यो बेलामा पनि उसले प्रभु येशूलाई देखेर त्यहाँनिर प्रभु भनेर, प्रभु भनेर मान्यो, उसले परमेश्वर भनेर मान्यो, विश्वास गरेर मलाई सम्झनुहोस्, अहिले होइन तर तपाईँको राज्य आउँदा। त्यो ठुलो विश्वास हो। अर्को चोरले के भन्यो, के हो तपाईँ आफू पनि आउनुहोस्, मलाई पनि बचाउनु, अहिलेकै संसारमा बचाऊ भनेर भन्यो एकजनाले। अनि उसलाई केही पनि भन्नु भएन उहाँले। जो मान्छेले परमेश्वरमा विश्वास गर्दैन उनीहरूलाई परमेश्वरले भन्ने कुरा के पनि छैन। उनीहरूले परमेश्वरको वचन सुन्दा पनि सुन्दैन, सुने पनि मतलब हुँदैन। परमेश्वरको वचन चाहिँ कसलाई आउँछ? विश्वास गर्नेहरूलाई आउँछ, होइन। अनि प्रभु येशू ख्रीष्टले त्यो विश्वास गर्ने चोरलाई भन्यो, आज नै तिमी मसँग हुनेछौ भन्दाखेरि त्यो चाहिँ एउटा के हो, एउटा उदाहरण स्वरूप के छ, बप्तिस्मा नलिए पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यो दुईवटा कुरा थाहा पाउनुपर्ने, उद्धार बप्तिस्मा पाउन, उद्धार पाउनुलाई बप्तिस्मा लिने होइन र बप्तिस्मा भनेको चाहिँ के छ, हामीले उद्धार पाएकाहरूले प्रभु येशू ख्रीष्टको आज्ञा पालन गरेको एउटा प्रमाण भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। अब कस्तो बप्तिस्माको प्रोसेस चाहिँ कुन बेला लिने त, कुन अवस्थामा हामी लिन्छौँ त भन्दाखेरि सबभन्दा पहिला त तपाईँले सुसमाचार सुन्नुहुन्छ। प्याटर्न चाहिँ के छ भने एक नम्बरमा तपाईँले सुसमाचार सुन्नुभयो होइन, प्रभु येशू ख्रीष्टको बारेमा थाहा पाउनुभयो होइन। त्यसपछि तपाईँले विश्वास गरेपछि इमिडिएटली हुने कुरा चाहिँ के हो? पश्चाताप हो। तपाईँले पश्चातापको बारेमा पनि सिकाइसकेको छ होइन, यो सबैको बारेमा सिकाइसकेको छ, यो रिभ्यू भनौँ। तपाईँले सुसमाचार सुनेपछि, गुड न्युज सुनिसकेपछि, ओहो म पापी रहेछु, म त आफैले त गर्न नसक्ने रहेछ, ल म स्वीकार गर्छु, म पश्चाताप गर्छु, अबदेखि म पुरानो स्टाइलको जीवन जिउँदिनँ, म प्रभुमा विश्वास गरेर जिउँछु भने पश्चाताप गरिसकेपछि अनि तपाईँले चाहिँ के गर्नुहुन्छ? प्रभु येशू ख्रीष्टमा तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँ विश्वासी हुनुभयो। बप्तिस्मा लिनुभन्दा अगाडि नै तपाईँ विश्वासी हुनुभयो। तपाईँ अहिले बप्तिस्मा नलिकन कोही बित्नुभयो भने स्वर्ग जानुहुन्छ होइन, कुरा चाहिँ त्यो हो। अनि त्यस्तो स्वर्ग जानेहरूलाई चाहिँ के छ, गरिने कुराहरू चाहिँ बप्तिस्मा हो। त्यसकारण म विश्वास गर्छु तपाईँहरू सबैजना चाहिँ विश्वासी हुनुहुन्छ होइन, बप्तिस्मा चाहिँ विश्वासी हुनुभएकोले गर्दाखेरि हो। त्यसकारण पश्चाताप गर भन्ने कुरा चाहिँ के छ, त्यो पनि अब आज्ञा नै हो। यो चाहिँ के छ, विश्वासी नभइसकेकाहरूलाई पश्चाताप गर, तिमीहरू मध्ये प्रत्येकले आफ्नो पापहरूको क्षमाको लागि येशू ख्रीष्टको नाउँमा बप्तिस्मा लियो। त्यस कारणले गर्दा पश्चाताप गर र क्षमा पाउनको निम्ति चाहिँ के छ, विश्वास गर, अनि त्यसपछि तिमीले बप्तिस्मा लियो भनेर चाहिँ भनेको छ। अनि जब पश्चाताप गर्छ भनेदेखि त्यसपछि के छ, विश्वासको कुरा। तर जब तिनीहरूले परमेश्वरको राज्य र येशू ख्रीष्टको नाउँको सुसमाचार सुनाउने फिलिपको कुरामा विश्वास गरे, तब पुरुष र स्त्रीहरूले बप्तिस्मा लिए होइन। फिलिपले सुसमाचार सुनाउँदाखेरिको चाहिँ प्याटर्न हो यो चाहिँ। उनीहरूले चाहिँ के छ, उसले ल तिमीहरूले सुसमाचार सुन्यो, अनि सुसमाचार सुनिसकेपछि चाहिँ विश्वास गर्यो, अनि विश्वास गरेर चाहिँ के छ, बप्तिस्मा लिएको। त्यसकारण फेरि पनि रिभ्यू गर्दाखेरि जसले पश्चाताप गरेको छ, प्रभु येशू ख्रीष्टमा विश्वास गरेको छ र सुसमाचार बुझेको छ। सुसमाचार बुझ्नु भनेको चाहिँ मेरो कामले होइन, मेरो धर्मकर्मले होइन, तर प्रभु येशू ख्रीष्ट मेरो सट्टामा मर्नुभएको कारणले गर्दा, उहाँले रगत बगाउनु भएको कारणले गर्दाखेरि चाहिँ मैले मेरो पापहरू क्षमा हुने हो र मेरो पाप क्षमा भएर चाहिँ म अनन्त जीवन पाउने हो भन्ने कुरा चाहिँ बुझ्ने हो। त्यसकारण अब म प्रभु येशू ख्रीष्टलाई पछ्याउँछु, प्रभु येशू ख्रीष्टको चेला हुन्छु होइन। उहाँको चेला हुनु भनेको अब सिक्दै जाने हो, लाइफ लङ प्रोसेस हो। अब चाहिँ झन् झन् परमेश्वरले त हामीले थुप्रै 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 रहस्यको कुरा सिकाउनुहुन्छ होइन भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो होइन। त्यसपछि यहाँनिर चाहिँ के छ भनेदेखि बाइबलमा कसरी बप्तिस्मा लिए, अघि मैले भने डुब्नुपर्छ भनेर। बाइबलमा चाहिँ अब कतिजनाले चाहिँ नडुबाइकन दिनेहरू पनि छ, तर बाइबलमा चाहिँ नडुबाइकन बप्तिस्मा दिएको भन्ने छैन, प्याटर्नमा चाहिँ त्यहाँनिर छ होइन। यो हाम्रो नेपाली चर्चहरूले मलाई जहाँसम्म लाग्छ यहाँ बार्सिलोनामा, म्याड्रिडमा पनि त्यही गर्नुहुन्छ। यो प्रभु येशू ख्रीष्टले बप्तिस्मा लिँदाखेरि पनि के छ, पानी भित्र जानुभयो र माथि आउनुभयो। अनि फिलिप र इथियोपियामा यो फिलिपले बप्तिस्मा दिँदाखेरि पनि इथियोपियाको त्यो मान्छेले नपुंसकले बप्तिस्मा लिँदाखेरि दुवैजना पानीमा ओर्लिए जब तिनीहरू पानीबाट माथि आयो भन्ने कुरा चाहिँ उनीहरू के छ, उनीहरू चाहिँ यो डुबेर बप्तिस्मा लिए भन्ने कुराहरू छ। त्यसकारण एउटा प्याटर्न चाहिँ हामीले के गर्छौँ, अघि भनेको जस्तै यसले चाहिँ प्रभु येशू ख्रीष्टसँगै गाडिएको र पुनरुत्थान देखाउँछ। यसकारण हामी उहाँसँगै भयौँ र मऱ्यौँ र पुनरुत्थान भयौँ। मैले दुईचोटि लेखेको छैन। अब यसले चाहिँ अब साङ्केतिक रूपमा अर्को एउटा कुरा के देखाउँछ भनेदेखि हाम्रो पाप बप्तिस्माले क्षमा दिने त होइन, तर क्षमा भएको चाहिँ सङ्केत चाहिँ दिन्छ होइन। यो चाहिँ एउटा पाप तपाईँको क्षमा, मैले के छ त प्रमाण भनेर भन्दाखेरि ओहो छैन त भन्ने जस्तो हुनसक्छ। त्यस कारणले पानीले चाहिँ सफा गर्नलाई प्रयोग गर्ने भएकोले गर्दाखेरि बप्तिस्मामा के छ, यो साङ्केतिक रूपमा तपाईँको पाप क्षमा भयो भनेर चाहिँ उसले देखाउँछ। उठ बप्तिस्मा र उहाँको नाउँ पुकार्दै आफ्ना पापहरू पखाल भनेर यहाँनिर लेखेको छ। अनि दोस्रो नम्बरमा नयाँ जीवन पाएका छौँ होइन, त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँडौँ भन्ने कुरा छ भनेदेखि तेस्रो नम्बरमा यसले देखाउने सङ्केत दिने कुरा चाहिँ के हो, म अब सार्वजनिक रूपमा भन्छु म क्रिस्चियन हो, म विश्वासी हुँ। तपाईँले चाहिँ तिमी पनि चर्च जान्छ अरे हो, होइन होइन म त्यसो हेर्न गएको मात्र। कतिजना मान्छे क्लोजेड क्रिस्चियन हुन्छ कि खासमा लुकेर भन्नै सक्दैन। त्यो होइन, बाइबलमा लेखाएको छ यदि तिमीले मानिसहरूको सामुन्ने मलाई स्वीकार गर्यो भने म पनि तिमीलाई पिताको सामुन्ने स्वीकार गर्छु। तपाईँ दुई चारजना यो मान्छेको सामुन्ने तपाईँलाई प्रभुदेखि लाज लाग्छ भने स्वर्गमा त्यत्रो महान परमेश्वरको सामुन्ने तपाईँलाई परमेश्वरले म चिन्दिनँ भन्ने के गर्नुहुन्छ अहिले तपाईँले होइन? अब मान्छेहरू दुई चारजना त्यति भ्यालु नै नभएको मान्छेहरूको सामु नै हामीलाई डर लाग्न सक्छ, लाज लाग्न सक्छ, ए होइन होइन त्यति गएको भनेर थुप्रै छ। तर के छ, हामीले मुखले स्वीकार गर्ने, भित्र मनको हृदयको विश्वासलाई म विश्वास गर्छु भनेर पब्लिकली सार्वजनिक रूपमा गर्ने कुरा चाहिँ बप्तिस्माले गर्छ। अनि यो चाहिँ एउटा एक प्रकारले उदाहरण दिँदाखेरि अहिले वेडिङ रिङ जस्तो के, अब थाहा छैन हाम्रो नेपालमा त पोते लाउँछ दिदीबहिनीहरूले मात्र, दाजुभाइले त केही लाउँदैन होइन। तर अहिले चाहिँ हाम्रो चर्चहरूमा पनि चलन चाहिँ के छ, विवाहको चाहिँ औँठी लगाउने चलन छ। औँठीले चाहिँ wedding ring does not create marriage. तपाईँले औँठी लगायो भने तपाईँ बिहा गरेको भन्ने हुँदैन होइन। तर के छ, बिहा गरेकोहरूले चाहिँ औँठी त्यो साइली औँठीमा भन्छ, अरूले अरू अन्त लाउँछ, तर देब्रे हातको साइली औँलामा चाहिँ के छ, वेडिङ रिङ फिङ्गर भनेर नै भन्छ। त्यहाँ लाउने चाहिँ के छ, म विवाह भइसक्यो भनेर विवाह गरिसकेकाहरूले औँठी लगाएको जस्तै बप्तिस्माले पनि के छ, उद्धार दिने होइन, उद्धार पाएकाहरूले म उद्धार पाएको मान्छे म हुँ भन्ने प्रमाण चाहिँ बप्तिस्माले चाहिँ दिन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो। अर्को कुरा चाहिँ बप्तिस्माले एउटा लिएपछि एउटा अर्को कुरा के गर्छ भनेदेखि बप्तिस्माले चाहिँ मण्डलीसँग तपाईँको एउटा सम्बन्ध जोड्छ होइन। औपचारिक रूपमा तपाईँ मण्डलीको सदस्य बन्नुहुन्छ होइन। In the Bible, baptism mark entrance in the church community. अब तपाईँ हरेक ठाउँको सदस्य हुन्छ। प्रभु येशू ख्रीष्टको सम्बन्ध मण्डलीसँग छ। उहाँ दोस्रो आगमन हुँदाखेरि उहाँ चाहिँ दुलहा, मण्डली चाहिँ दुलही हो होइन। म चर्च चाहिँ जाँदिनँ, क्रिस्चियन चाहिँ हो भन्न मिल्दैन, किनभने हामी विश्वासीहरू चाहिँ एउटा न एउटा चर्चको सदस्य हुनैपर्छ। लोकल चर्च र ग्लोबल चर्च। विश्वासको सारमा पनि के छ, म विश्वास गर्छु भनेपछि हामी स्थानीय मण्डलीमा पनि विश्वास गर्छौँ र ग्लोबल मण्डलीमा पनि विश्वास गर्छौँ होइन। त्यस कारणले गर्दाखेरि तपाईँ बप्तिस्मा लिनुहुन्छ भने एउटा लोकल चर्चको चाहिँ एउटा औपचारिक रूपमा सदस्य बन्नुहुन्छ भने ग्लोबल चर्चको पनि तपाईँ क्रिस्चियन भएर एउटा हामी त्यो ग्लोबल कम्युनिटीको पनि एउटा दाजुभाइ दिदीबहिनी चाहिँ बन्छौँ होइन। यहाँ उत्पत्ति प्रेरित 2:41-42, तब उहाँको वचन ग्रहण गर्नेहरूले बप्तिस्मा लिए। अनि त्यसपछि के भयो, तिनीहरू प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने काम र प्रार्थनामा लागिरहे। अब उनीहरू चाहिँ के छ, अब बप्तिस्मा लिएर आफ्नो घर गएर के के गरे भन्ने कुरा क्रिस्चियन भयो भनेर गएको छैन, तर अब उनीहरूमा चाहिँ के छ, प्रेरितहरूको शिक्षा लगातार रूपमा अब त उनीहरू आत्मिक रूपमा बढ्नु पर्यो। बाइबलमा के भनेको छ, परमेश्वरको वचनले के भन्छ भने सिक्ने कुराहरूमा उनीहरू अगाडि बढिरहेको। अनि सिक्ने कुरा, बाइबलको कुरा सिक्ने सँग सङ्गतिमा पनि एकअर्कासँग उनीहरू सङ्गति गर्नु र शिक्षा सिक्नु फरक हो। सङ्गति भनेको चाहिँ अङ्ग्रेजीमा चाहिँ वर्सिप र फेलोसिप भन्छ। हामी मण्डलीमा गएर आराधना गर्छौँ, परमेश्वरसँगको सम्बन्ध वर्सिप, फेलोसिप चाहिँ एक अर्कासँगको सम्बन्ध हो होइन। बाइबलमा एकदमै दुईवटा ठुलो आज्ञा चाहिँ एउटा परमेश्वरले तैँले सारा हृदयले, सारा समझले, सारा शक्तिले प्रेम गर भन्ने छ भने दोस्रो चाहिँ आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भन्ने कुराहरू दोस्रो चाहिँ छ। त्यस कारणले सङ्गतिलेमा चाहिँ हामी के गर्छौँ, आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्छौँ। मण्डलीका विश्वासीहरू तपाईँको नयाँ दाजुभाइ हो, नयाँ परिवार भयो, परमेश्वरले पिता भन्छौँ, हाम्रो सबै दाजुभाइ हो। तपाईँ परिवारमा भएपछि मेरो दाई मेरो भाइ भनेपछि तपाईँको एउटा ड्युटी हुन्छ, तपाईँले सहायता गर्नुपर्ने, प्रेम गर्नुपर्ने, तपाईँको दाईलाई समस्या पऱ्यो भने सहायता गर्नुपर्ने। त्यो अब तपाईँले गर्ने चाहिँ अब ए त्यो बाटोमा हिँड्दै मागेको मान्छेले दिएको जस्तो एक रुपियाँ फालेको जस्तो होइन होइन। कतिपल्ट हामी त्यसरी सोच्छौँ चर्च, त्यो होइन। अब तपाईँ परिवारको सदस्य भएकोले गर्दाखेरि तपाईँको चाहिँ एउटा के हुन्छ, एउटा दायित्व हुन आउँछ कि अब चाहिँ तपाईँको भाइको प्रब्लम चाहिँ तपाईँको प्रब्लम हुन्छ। कैनले भनेको थियो कि म मेरो भाइको गोठाला हुँ र भनेर भन्यो। वास्तवमा हो त, तपाईँको भाइको गोठाला हो, हाम्रो बोलावट चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि यहाँनिर चाहिँ के छ, मण्डलीको अब हामी सदस्य छौँ। अनि मण्डलीको सदस्य भने चाहिँ के हो, तपाईँ बिलोङ्गिङ हुन्छ। तपाईँ कहाँको सदस्य, कुन चर्चको? ए मेरो चर्च छैन, म क्रिस्चियन चाहिँ हो, मलाई कोही चर्च मन पर्दैन, पास्टर पनि मन पर्दैन। तपाईँ विश्वासी होइन, तपाईँले परमेश्वरमा विश्वास गर्नुभएको छैन। मेरो मण्डली चाहिँ यो हो, म यो मण्डलीको सदस्य हुँ भन्ने कुरा हुनुपर्छ। अनि मण्डलीको सदस्य भएपछि त्यहाँ अकाउन्टेबिलिटी हुन्छ भनेको तपाईँलाई अब तपाईँको विश्वास अनुसार तपाईँलाई हेर्ने मान्छेहरू, तिमी यसो हामी सङ्गति गरिराखेनौँ, एकअर्कासँग भइरहेनौँ भने हाम्रो विश्वास राम्रो हुँदैन। हेर्नुहोस्, तपाईँले यसो गएर चुरोट खाने साथीमा बसेर अलिअलि धुवाँ आएपछि मलाई पनि चुरोट खाउँ कि क्या हो भन्ने चाहिँ तपाईँको मनमा आउन सक्छ। रक्सी खानेको साथ पऱ्यो भने त रक्सी खानेहरू छ। तर विश्वासी मण्डलीको विश्वासी चर्चमा गएपछि तपाईँ हिजो त्यहाँ भट्टीमा गएको जस्तो लाग्यो ए होइन होइन भनेर अबदेखि जाँदिनँ भनेर एकचोटि गएको देखे पनि पछि नजाने हुन्छ तपाईँ।
होइन? तपाईँमा के छ? परमेश्वरकोमा डर भनेर हुँदैन, विश्वासीको डर पनि चाहिन्छ, पास्टरको डर चाहिन्छ, अगुवाहरूको डर चाहिन्छ, अर्को विषय। त्यसकारण मण्डली बप्तिस्मा लिएर तपाईँ सदस्य भएपछि के बन्नुहुन्छ? तपाईँ चाहिँ एक अर्को विश्वासीले तपाईँलाई चाहिँ देख्छ भने तपाईँको मनमा एउटा डर बढ्छ। त्यस कारण तपाईँ के गर्नुहुन्छ? तपाईँ ठिक काम गर्नुहुन्छ। त्यसपछि फेलोसिप, तपाईँलाई हाम्रो जीवन चाहिँ एक्लै बस्नेलाई बनाउनु भएको होइन, होइन? तपाईँलाई साथी चाहिन्छ, तपाईँलाई बुझ्ने मान्छेहरू चाहिन्छ। अनि त्यसको निम्ति तपाईँ कोसँग त तपाईँ रेगुलरली भेट्ने कोसँग भन्दा अर्को विश्वासीहरूसँग हो। सेवा गर्नुपर्छ। तपाईँ र म विश्वासी भइसकेपछि चाहिँ अब पैसा कमाउने, खाने, सुत्ने, रमाइलो गर्ने त्यो मात्र होइन। तपाईँलाई हरेक विश्वासीलाई चाहिँ परमेश्वरले दिन सिकाउनुहुन्छ, होइन? हरेक रुखले दिन्छ, फल दिन्छ, होइन? उहाँको सृष्टिले चाहिँ दिन्छ के, होइन? त्यो कारणले गर्दाखेरि तपाईँ पनि परमेश्वरको छोराछोरी भएपछि तपाईँले पनि दिन सिक्नुहुन्छ, सेवा गर्न सिक्नुहुन्छ, सहायता गर्न सिक्नुहुन्छ। त्यो चाहिँ एउटा के छ, एउटा विश्वासीको चाहिँ कर्तव्य हुन आउँछ। अब तपाईँको चाहिँ भएदेखि मौका मिल्यो भने गर्ने भन्ने कुरा होइन। तपाईँ त अब आएम परमेश्वरले मलाई चाहिँ आशिषको स्रोत बनाउनुहुन्छ। अब्राहमलाई दिनुभएको आशिष के थियो? I will bless you and I will bless the world through you. म तँलाई आशिष दिनेछु र तँलाई आशिषको चाहिँ मूल बनाउनेछु। परमेश्वरको आशिष चाहिँ त्यो हो। तपाईँ प्रभुमा बसेपछि तपाईँले आशिष पाउने, किन आशिष पाउने भन्दा अरू मान्छेले आशिष दिनको लागि हो। तपाईँले भाँडो लिएर आशिष परमेश्वरबाट लियो, त्यसपछि दराजमा लिएर राख्ने, त्यो होइन। तपाईँ चाहिँ च्यानल अफ ब्लेसिङ हुनुपर्छ। तपाईँको कारणले कतिजना मान्छेले आशिष पाए, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अब्राहमलाई भने तँद्वारा पृथ्वीका सबै कुलले आशिष पाउनेछ, होइन? तपाईँद्वारा मान्छेहरूले सबैले आशिष पाउनुपर्ने हुन्छ। अनि हाम्रो जीवनको सफलता र असफलता भन्ने कुरा चाहिँ हाम्रो ब्याङ्क ब्यालेन्स कति छ, हाम्रो घर कति ठुलो छ, हाम्रो गाडी कति राम्रो छ भन्नेबाट होइन। हामीले चाहिँ हाम्रो जीवनबाट कतिजना मान्छेले आशिष पाएको छ। हामी आफैले आशिष पाएकोसँग मतलब छैन। तपाईँको कारणले कतिजना मान्छेले चाहिँ धन्यवाद प्रभु यो दाजुको निम्ति, यो बहिनीको निम्ति, यो दिदीको निम्ति कतिजना मान्छेले भन्न सक्छ। त्यो चाहिँ तपाईँको सफलता हो, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको जीवन सफल चाहिँ त्यतिखेर हुन्छ जब तपाईँले चाहिँ एकजना, दुईजना, तिनजना, 10जना, 50जना मान्छेले प्रभु म यो दाजुको निम्ति धन्यवाद दिन्छु, यो बहिनीको निम्ति धन्यवाद दिन्छु भनेको छ भने, उनीहरूले तपाईँको जीवनबाट आशिष पाएको छ भने तपाईँको जीवन चाहिँ सफल हो परमेश्वरको नजरमा, होइन? कतिजना मान्छे त आशिषको मूल होइन, ठेस लाग्ने चट्टान भन्छ कि तपाईँले लडाएको छ मान्छेलाई, विश्वासमा राम्रो थियो, तपाईँको कारणले गर्दा चर्च आउनै छोड्यो, त्यो एकदमै सहायता गर्थ्यो, तपाईँले के भनिदियो, अरू कसैले सहायता गर्ने छोड्यो, ठेस लाग्ने चट्टान। त्यस्तो मान्छे प्रभुलाई एकदम मन पर्दैन। त्यसको घाँटीमा त्यो ढुङ्गाको जाँतो झुन्ड्याएर समुद्रमा फालिदिन्छ जस्तो रिस उठ्छ भनेर प्रभुले भन्नुभएको छ। प्रभुलाई पनि कहिलेकाहीँ रिस उठ्छ, होइन? अरूलाई ठेस लगाउने मान्छेहरू देखेर चाहिँ प्रभुलाई एकदम रिस उठ्छ। त्यस कारण हामी अरूलाई ठेस लगाउने हुनु हुँदैन। अरूको निम्ति स्टम्बलिङ ब्लक होइन, तर स्टेपिङ स्टोन हुनुपर्छ। तपाईँको कारणले ऊ माथि जाओस् न, छोडिदिनु, हिसाब गरेर नबस्नु, कतिले गर्छ कतिले गर्दैन हेर्नुहोस्। तपाईँलाई धन्यवाद दिनुपर्छ भन्ने पनि छैन, कतिले कसैले पनि दिँदैन। तर प्रभु येशूले के भन्नुभएको छ? ओहो म त भोकाएको थिएँ, तिमी मलाई खान दियो भन्दाखेरि प्रभु मैले कहिले खान दिएँ, मलाई थाहै छैन त खान दिएको, तपाईँलाई मैले खाएको याद छैन भन्छ। म झ्यालखानमा थिएँ, मलाई भेट्न आयो भन्दाखेरि अँ कहिले भेटेँ मैले त तपाईँलाई भेटेको याद छैन भन्छ। अनि अर्कोलाई उहाँले भन्नुहुन्छ होइन, बाख्रा र भेडा भनेर बाख्रालाई के हो, म गरिब थिएँ तिमीले मलाई खान दिएनौ भन्दाखेरि अनि प्रभु तपाईँ कहिले गरिब हुनु, मैले देखाए त खुवाउँथेँ नि, तपाईँ कहिले गरिब हुनु, मैले तपाईँले देखाएको छैन भन्छ। त्यस कारणले गर्दा थाहा पाउनुपर्ने कुरा के हो, तपाईँले गर्नुभएको सहायता, तपाईँ सहायताको चट्टान बन्नुभयो, मान्छेले सहायता पाइरहेको हुन्छ र अनि मान्छेले पाइराख्दा तपाईँले परमेश्वरलाई सहायता गरेको बन्नुहुन्छ। तर तपाईँले गर्नुभएको छैन भने परमेश्वरले किन गरेनौ भन्दा तपाईँ भने थाहा छैन, मान्छे यीभन्दा सानोहरूमध्ये गरेको चाहिँ मलाई गरेको हो भनेर प्रभुले भन्नुभएको छ, होइन? त्यस कारणले गर्दाखेरि हाम्रो काम नै के हो? सेवा गर्ने हो, सहायताको आशिष बन्ने हो। अनि त्यसरी हाम्रो आत्मिक वृद्धि हुन्छ। जब हामी त्यसरी बढ्दै जान्छौँ भने चाहिँ के हुन्छ? हाम्रो चाहिँ आत्मिक वृद्धि हुन्छ, स्पिरिचुअल ग्रोथ आउने कारण चाहिँ त्यो हो। तपाईँ आत्मिक रूपले बढ्दै हुनुहुन्छ, जतिजनालाई तपाईँले सेवा गर्नुहुन्छ, तपाईँले होइन उनीहरूको जीवन अरूको जीवन माथि जानु भनेको तपाईँ आत्मिक वृद्धि हो खासमा चाहिँ, होइन? म चाहिँ 4 घन्टा प्रार्थना गरेँ भनेर आयो, निस्केर आएर अनि झगडा गरेर अर्को मान्छेसँग झगडा गरेँ, हे पापीहरू भनेर गाली गर्ने, फेरि भित्र कोठामा गएर प्रार्थना गरेँ, फेरि बाहिर आयो अर्कोलाई गाली गरेँ। त्यो चाहिँ फारसीहरू चाहिँ त्यस्तो हुन्छ, होइन, प्रभुलाई मनै नपर्ने मान्छेहरू होइन, स्वधर्मीहरू, अरूको निम्ति चाहिँ के पनि सहायता नगर्ने, आफै बाइबल चाहिँ पढेको छ, प्रार्थना गरेको छ, अरूलाई गाली गरेको छ, त्यो चाहिँ वास्तवमा आत्मिक होइन, त्यो चाहिँ ढोङ्गी भन्छ, त्यो चाहिँ त्यस्तो होइन। तर हाम्रो आत्मिक वृद्धि चाहिँ अरूको जीवनमा इम्प्याक्टबाट चाहिँ हाम्रो जीवन चाहिँ के हुन्छ थाहा हुन्छ। अब तपाईँले बप्तिस्मा लिइसकेर एउटा मण्डलीको विश्वासी भइसकेपछि तपाईँको एउटा अलिकति तपाईँको एउटा के छ, रेस्पोन्सिबिलिटिजहरू आउँछ, तपाईँको जिम्मेवारीहरू हुन्छ होइन। तपाईँ चाहिँ बप्तिस्मा लिइसकेपछि अब म भयो, अब स्वर्ग कहिले जाने हो, प्रभु आउला पर्खेर बस्छु भनेर सोफामा बसेर पर्खिने होइन, होइन, मेजमा बसेर पर्खिने पनि होइन। तपाईँले चाहिँ के गर्नुहुन्छ, अब तपाईँले चाहिँ तपाईँको मेरो कर्तव्य छ, म त यहाँको सदस्य भएको छु भनेपछि एक नम्बरमा live as a faithful witness, तपाईँ उहाँको साक्षी हो। प्रेरित 1:8 के भनेको छ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हुनेछौ भनेर उहाँ भन्नुभएको छ। पवित्र आत्मा आफै तपाईँ साक्षी भइहाल्नुहुन्छ होइन, तपाईँ साक्षी बन्नुहुनेछ। अनि साक्षी बन्नको लागि तपाईँले गर्नुपर्ने कुरा चाहिँ के छ, पर्सु होलिनेस। अब प्रभु येशू ख्रीष्टको विश्वासी हुनु, प्रभु येशू ख्रीष्टमा जानु भनेको चाहिँ तपाईँ एउटा अब अरू मान्छेभन्दा फरक मान्छे हो। तपाईँले थुप्रै थुप्रै कुरा नो भन्छ। What is Holi, पवित्र कुरा चाहिँ के हो भनेको चाहिँ छुट्याइको कुरा हो। जस्तै पुरानो करारमा एकदमै राम्रो उदाहरण छ, 7वटा दिन छ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, 7 दिन हो, हप्ताको 7 दिन हुन्छ होइन। प्रभुले के भन्नुभयो, ल साबाथ दिन मेरो निम्ति पवित्र हो भनेर इजरायलीहरूलाई सुन्नु। अनि के हो यो पवित्र भनेको, तिमीहरूलाई छुट्याउ, यसलाई 6 दिनबाट छुट्याउ, सातौँ दिन चाहिँ मेरो हो। अनि तपाईँको भएर के छ, अब के हो, के हुन्छ सातौँ दिनमा? के पनि हुँदैन, सबै आइतबार जस्तै हुन्छ, सूर्य उदाउने पनि त्यस्तै हुन्छ, मौसम पनि त्यस्तै हुन्छ, सब त्यस्तै हो। तर के हो, यो चाहिँ मलाई छुट्याएको हो। परमेश्वरलाई छुट्याउनु भनेको चाहिँ पवित्र हुनु हो। होलिनेस is चाहिँ के हो, टु सेपरेट अन टु गड। जब तपाईँले परमेश्वरमा छुट्याउनुहुन्छ भने त्यो पवित्र पार्नु हो होइन। त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ आफ्नो कतिवटा कुराहरू छुट्याउनु पर्ने हुन्छ, कति कुराहरू नो भन्नुपर्ने हुन्छ होइन। आज एक दिन अब तपाईँलाई झुटो बोल्नु बानी परिरहेको होला होइन, झुटो बोलेर फाइदा पनि होला। सरी I'm no, मैले चाहिँ यो गर्न सक्दिनँ, नोक्सान भए पनि गर्न सक्दिनँ भन्नुपर्ने हुन्छ होइन। एउटा कुरा चाहिँ कतिवटा कुराहरू साथीहरूसँग गएर रमाइलो गरेर रक्सी खाने कस्तो रमाइलो हुन्थ्यो होइन, रक्सी, त्यसपछि कबाब खानु होइन, सुतन भन्छ कि सितन भन्छ होइन, त्यस्तो खानु, धुवाँ उडाएर सर फु गरेर त्यो फिल्मको हिरो जसो फु गर्नु, कहिले रमाइलो लाग्न सक्छ मान्छेलाई। तर तपाईँले के गर्नु पर्यो, नो, म चाहिँ परमेश्वरको पवित्र जन हुनुपर्छ। मैले पवित्रतामा यहाँ भनेको छ, जसरी तिमीहरूलाई बोलाउनु हुने उहाँ पवित्र हुनुहुन्छ, त्यसरी नै तिमीहरू पनि आफ्नो सम्पूर्ण चालचलनमा पवित्र हो भनेर भनेपछि अब मैले चाहिँ पवित्रतामा अगाडि बढ्नुपर्छ। एकै रातमा म हुन सक्दिनँ, तर म हरेक दिन म कोसिस गर्छु, हरेक दिन। It's a life long journey हो। अब तपाईँको यात्रा सुरु भयो। तपाईँको नो भन्ने कुरा, हरेक परमेश्वरलाई मन नपर्ने कुरामा नो भन्ने कुरा चाहिँ तपाईँले आफ्नो पवित्रतामा चाहिँ त्यसरी बढाउनुहुन्छ। To be able to say no, म यो परमेश्वरलाई मन नपर्ने कुरालाई नो भन्न सक्नु चाहिँ पवित्रतामा बढ्ने एउटा चाहिँ सबभन्दा प्रमुख कारण हो। त्यसकारण तपाईँले I'm sorry, मैले गर्न सक्दिनँ। कतिपटक तपाईँ एकदमै कमजोर मान्छे बन्नुहुन्छ, गरिब मान्छे बन्नुहुन्छ होइन, एकदमै दुखी मान्छे पनि बन्नु होला परमेश्वरको खातिर। यो लेबीहरूलाई परमेश्वरले के भन्नुभयो, तिमीहरू 12 कुल चाहिँ एक कुल चाहिँ मेरो भने छानेपछि त्यो लेबीहरू बिचरालाई उहाँले जग्गै दिनु भएन, उहाँको टेरिटोरी नै छैन। नो भन्नु पऱ्यो, फार्मिङलाई नो भन्नु पऱ्यो, भयो अब। तर के छ, उनीहरू पुजारी हुनु पायो नि त होइन, परमेश्वरको एउटा छुट्टै पुजारी भएको थियो भने अहिले त हामी सबैले पुजारी हो, तिमीहरू राजकीय पुजारीगिरी हो भनेर उहाँले हामीलाई भन्नुभएको छ। फार्मिङ नगर भन्नुभएको छैन होइन। तर के छ, अब पापका कुराहरू, गलत कुराहरूलाई चाहिँ हामी नो भन्नुपर्ने हुन्छ, परमेश्वरबाट टाढा लाने कुराहरूलाई हामी नो भन्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि pursue holiness, share the gospel. अर्को कुरा चाहिँ के छ भनेदेखि अब तपाईँले आफूले विश्वास गरिसकेपछि परमेश्वरको सदस्य भएर तपाईँले परमेश्वरको आज्ञा के छ, सुसमाचार सुनाऊ भन्ने चाहिँ आज्ञा हो। यो चाहिँ अब फुर्सद भएकोले यसो भयो भनेदेखि चाहिँ कहिलेकाहीँ रहर छ मेरो पनि भन्ने कुरा होइन। तपाईँलाई परमेश्वरको आज्ञा छ सुसमाचार सुनाऊ भन्ने कुरा चाहिँ।
प्रार्थना गर्नुहोस्, होइन। अब एकैचोटि सुसमाचार बाइबल खोलेर ल सडकमा गएर माइक फुक्ने त्यो होइन सुसमाचार भन्ने चाहिँ, होइन। कतिपय हामी त्यस्तो मात्रै सोचेर बस्छौँ। कुरा गर्दै जाँदाखेरि म चर्च जान्छु भन्यो साथीहरूसँग, मलाई चर्चमा होइन यस्तो हुन्छ भन्यो, तपाईँ कहिले भ्याउनुहुन्छ आउनुहोस् भन्यो। अनि मैले चाहिँ यो कारणले विश्वास गरेँ भने आफ्नो साक्षीहरू बाँड्यो, होइन। अनि बाइबलमा त यस्तो यस्तो लेखाएको छ, सबै झुट बोले पनि तपाईँ बोल्नुहुन्न, किन तिमी त झुट, यति सानो झुट बोलेर के हुन्छ, यस्तो फाइदा हुन्छ, होइन। बाइबलमा चाहिँ यस्तो भनेको छ, होइन, परमेश्वरकोमा विश्वास गर्नेहरूले यसरी झुट बोल्नु हुँदैन, यो गर्दाखेरि चाहिँ यो नगर्नेहरूलाई चाहिँ परमेश्वरले छुट्टै आशिष दिनुभएको छ भनेर हरेक कुराहरूमा तपाईँले मौकामा खोज्नुहुन्छ टक्क, धेरै ठुलो पनि होइन, सानो गरेर तपाईँले हरेकपल्ट चाहिँ सुसमाचार बाँड्नुहुन्छ कि मौका मौकामा तपाईँले बाँड्नुहुन्छ। किन यसो गरेको तिमीहरू त हो, होइन, म चाहिँ के छ प्रभु येशू ख्रीष्टले मेरो परमेश्वरमा विश्वास गर्दाखेरि चाहिँ यस्तो नगर भनेर भनेको छ, त्यसकारण म गर्दिनँ। अनि यसरी हामीले हरेक दिन ख्रीष्टलाई हाम्रो जीवनमा देखाउँछ। यो मान्छे त परमेश्वरै हो के हो भन्ने मान्छेको मनमा परोस् न, तपाईँले देखेपछि केही नराम्रो काम गर्छु भन्दैन, यो त अचम्मै छ, कलियुगको देउता भनेर कहिले काहीँ भन्न सक्छ कि मान्छेले, होइन। खासमा भन्छ कि कति अहिले अलि विश्वासीहरू नराम्रो भएर भन्न छु, होइन। तपाईँलाई देखेपछि यो मान्छे त मुखमै तपाईँको सामने भन्दैन, तर यसो ए कति जस्तो भने तपाईँले त झन् एक दिन रिडिकुल गर्छ, जिस्क्याउँछ, तर तपाईँ नभएको ठाउँ उनीहरूले कुरा गर्छ, यो मान्छे चाहिँ फरक छ, होइन, उसले चाहिँ गर्दैन। झुट नबोल्ने मान्छे के फाइदा झुट नबोलेर भन्छ, विश्वास गर्छ नि मान्छेले, उसले भनेको चाहिँ म मान्छु, अरूले भन्यो भने त विश्वास छैन, उसले भन्यो भने मान्छु भन्ने होस् न त्यसमा, होइन। किन तपाईँ झुट नबोल्ने मान्छे हो, मान्छेमा थाहा हुन्छ, नोक्सान भए पनि बोल्दैन भनेपछि तपाईँमा मान्छेले भरोसा गर्छ कि त्यो चाहिँ एउटा के हो, क्रेडिबिलिटी बढ्छ। त्यसकारण प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूको क्रेडिबिलिटी चाहिँ के गर्नुपर्छ, बढ्नुपर्छ। अनि त्यो गरेपछि अर्को कुरा तपाईँले थाहा पाउनुपर्ने, पार्टिसिपेट रेगुलरली इन वर्सिप। हरेक हप्ता यो क्रिस्चियनहरूलाई किन चर्च जानु पर्यो भन्नेहरू पनि छ, हेर्नुहोस्, कामै नभएको जस्तो, होइन। आइतबार आउनै हुँदैन, चर्च गएर हालेलुया भन्न गइहाल्नुपर्छ उनीहरूलाई भन्ने होइन। त्यो हामी परमेश्वरलाई धन्यवाद दिने जाति हो, हामी परमेश्वरको आराधना गर्ने जाति हो। हामीले हप्ताको हरेक हप्तै पछि हप्तै पछि हप्तै पछि हामीले आराधना गरिरहेका छौँ भने हाम्रो जीवन परिवर्तन चाहिँ भइरहेको हुन्छ कि। हामीले परमेश्वरलाई भेट्न जाँदा परमेश्वरको आशीर्वाद लिएर जान्छौँ। जब हामी परमेश्वरको आराधना गर्छौँ, हामी उहाँलाई धन्यवाद चढाउँछौँ, भेटी चढाउँछौँ, उहाँबाट वचन सुन्छौँ। अनि यो week after week after week, हप्तै पछि हप्तै पछि परिवार मिलेर छोराछोरीको साथमा श्रीमान श्रीमती सँगै मिलेर, होइन, यसरी गइरहेको छ, आइरहेछ, गइरहेछ, आइरहेछ, होइन। 1 वर्ष, 2 वर्ष, 5 वर्ष, 10 वर्षपछि तपाईँको परिवार परिवर्तन भएको हुन्छ कि खासमा एकै रातमा ओहो यस्तो भयो, म हिजो चर्चमा गएको यस्तो चिट्ठा पऱ्यो भन्ने चाहिँ हुँदैन, होइन। परमेश्वर त्यसरी काम गर्नुहुन्न। परमेश्वरले तपाईँ 10 वर्षपछि तपाईँको जीवन चाहिँ अरूको जीवनमा फरक भइरहेको हुन्छ। अरूको मान्छेहरू रक्सी खाएर मातेर त्यो खोलामा बाटोमा त्यत्तिकै सुतिरहेको बेलामा हुनसक्छ, तर तपाईँ कहिले पनि त्यस्तो हुँदैन। तपाईँको छोराछोरी त्यस्तो हुँदैन, होइन। तपाईँको मान्छेहरू जुन असल बाटो, ठिक बाटो, परमेश्वरको डरमा अगाडि बढिराखेको हुन्छ। अनि तपाईँको जीवनमा आशिष भने त्यो होइन र अहिलेको अहिले चिट्ठा पर्नुपर्ने, अहिले अहिले त्यो होइन। तपाईँको लङ टर्म परमेश्वरले चक्लेट, क्यान्डी, आइसक्रिम खाएको जसरी आशिष दिनुहुन्न। हामीलाई चाहिँ त्यही चाहिन्छ अहिलेको अहिले, तर परमेश्वर त्यसो गर्नुहुन्न। त्यस कारण उहाँले जाँच गर्नुहुन्छ, यसलाई यो मान्छेलाई मैले 1 महिना आशिष दिएन भने यो चर्च आउनु छोड्छ कि, 2 महिना आशिष 2 महिना दिएन भने चर्च आउनु छोड्छ कि, 6 महिना दिएन, प्रभु म त तपाईँ जिन्दगीभर नदिए पनि म त तपाईँ आराधना गर्न छोड्दिनँ भन्यो भने त्यसपछि तपाईँले देख्नु थाहा पाउनुहुन्छ कि परमेश्वरको आशीर्वाद तपाईँको जीवनमा तपाईँले थाहा पाउनुहुन्छ। त्यो चाहिँ एउटा के छ। त्यस कारणले गर्दाखेरि आराधना गर्ने तपाईँ as a member of the church, होइन, बप्तिस्मा लिएको विश्वासीले चाहिँ सधैँ आराधना गर्नुहुन्छ, त्यो तपाईँको फर्स्ट प्रायोरिटी हुन्छ, कहिले पनि त्यसलाई सेकेन्ड गर्नु हुँदैन, होइन। एटेन्ड वर्सिप फेथफुल्ली, तपाईँ एकदम विश्वासी, तपाईँको निम्ति यो कहिले छुटाउँदै नछुट्नु भन्ने कुरा होइन, कहिलेकाहीँ हुनसक्छ त्यस्तो अब इमर्जेन्सी आउँछ, तर तपाईँले तपाईँको शक्तिमा भ्याएसम्म तपाईँको प्रायोरिटीमा नम्बर वानमा सधैँ परिरहेको हुन्छ, होइन। फेथफुल, तपाईँ विश्वासयोग्य बन्नुहुन्छ। प्रार्थनामा तपाईँ विश्वासयोग्य बन्नुहुन्छ। प्रभु भोज लिनेमा तपाईँ एकदमै त्यसलाई गम्भीरता साथ लिनुहुन्छ। विश्वासीहरूलाई परमेश्वरले दिनुभएको आज्ञा हो। जम्मा दुईवटाको आज्ञा छ, एउटा त एकचोटि लाइफमा एकचोटि ले पुग्ने हो बप्तिस्मा, दोस्रो आज्ञा के छ रिचुअलमा प्रभु भोज छ। त्यो चाहिँ महिनाको एकचोटि हामीहरू प्रायः गर्छौँ, होइन, सायद त्यहाँ पनि त्यसरी नै गर्छौँ होला। त्यसकारण त्यसरी चाहिँ हामी के गर्छौँ, आराधना, प्रार्थना, प्रभु भोज, योबाट चाहिँ हाम्रो आत्मिक रूपमा वृद्धि भइरहेको हुन्छ।
अब हामीले खाना खाएको हुन्छ, बिहान भात खायो, बेलुका स्न्याक्स खायो होइन, यसरी खाँदै जाँदा खाना साथ ओहो मेरो मसल बढ्यो भने तपाईँले हेर्नुहोस् त बढ्या हुन्छ र हुँदैन नि। एक हप्तापछि गर्नुहोस् अलिकति बढ्या हुन्छ होला, एक महिनापछि 6 महिनापछि तपाईँले गरिराख्नु भएको छ भने तपाईँको 3 वर्षको बच्चा 15 वर्ष पुग्दा कति ठुलो भइसकेको हुन्छ। हाम्रो आत्मिक पनि त्यस्तै हुन्छ। समय बित्दै गएपछि तपाईँ आत्मिक रूपले परिपक्व भएको, परमेश्वरको वचन बुझ्ने, परमेश्वरको इच्छा बुझ्ने, परमेश्वरको सेवा गर्न सक्ने मान्छे, मान्छेहरूको सेवा गर्न सक्ने मान्छे तपाईँ बन्दै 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 जानुहुन्छ कि। त्यो चाहिँ एउटा के हो, हामीले गर्नुपर्ने कुरा हो। अर्को रेस्पोन्सिबिलिटी, यो अब यो कुरा चाहिँ के छ भनेदेखि अर्को हामी व्यक्तिगत रूपमा गर्नुपर्ने कुरा तपाईँको बाइबल रिडिङ, बाइबल पढ्ने कुराहरूमा तपाईँले के गर्नु पर्यो, अब परमेश्वरको वचन होइन, तपाईँले फेसबुकमा मेसेजमा अरूले पठाएको मेसेज मात्रै पढेर पनि हुँदैन हेर्नुहोस् होइन, परमेश्वरको मेसेज पढ्नु पर्यो। परमेश्वरले एकैचोटि पठाइराख्नु भएको छ पुरै बाइबलमा, त्यस कारणले गर्दाखेरि परमेश्वरको मेसेज पढ्नु पर्यो। अनि त्यो मेसेज पढेर प्रभुसँग केही मेसेज पठाउनु पर्यो प्रभुलाई पनि। कम्युनिकेसन टु वे हुन्छ। उहाँले भन्नुभएको मेसेज पढेर परमेश्वरलाई पनि मेसेज पठायो। मेसेज पठाउनु कसरी? प्रार्थना गरेर। तपाईँले प्रभुबाट मेसेज पाउनुहुन्छ, बाइबल पढ्नुहुन्छ र प्रभुलाई मेसेज पठाउनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। अनि कतिपटक चाहिँ अब हामी बुझ्दैनौँ कि बाइबल बुझ्न गाह्रो छ भन्ने हुन्छ, त्यसपछि बाइबल स्टडिजहरूमा हामी गर्छौँ होइन, मण्डलीले विभिन्न बाइबल अध्ययन राखेको हुन्छ। अनि तर सबैभन्दा मुख्य कुरो चाहिँ के गर्छौँ, परमेश्वरको आज्ञाहरू चाहिँ हामी पालन गर्छौँ। म चाहिँ विश्वासी भएको कारणले गर्दाखेरि परमेश्वरको आज्ञा पालन गर्छु, प्रभु येशूको आज्ञा पालन गर्छु। म सुन्ने मात्र होइन, बुझ्ने मात्र होइन, ज्ञान बढाउने मात्र होइन, तर म चाहिँ विश्वास गरेर चाहिँ के छ, परमेश्वरको वचन पालन गर्ने मान्छे हुँ भन्ने कुराहरू चाहिँ हुन्छ। अनि त्यो भएपछि बिस्तारै अनि तपाईँ जब आत्मिक रूपले बढ्नुहुन्छ, आज्ञा पालन गर्ने हुन्छ, त्यसपछि तपाईँले कति मण्डलीमा तपाईँले सहायता गर्नुपर्ने हुन्छ, मण्डलीमा सहायता गर्नुपर्ने हुन्छ होइन। अनि मण्डलीमा कसरी सहायता गर्ने भन्दा परमेश्वरले वरदान दिनुहुन्छ, हामीलाई आत्मिक वरदान दिनुहुन्छ होइन। पहिलो पत्रुस 4:10 के लेखेको छ, तिमीहरू मध्ये हरेकले पाएको वरदान अनुसार एक अर्काको सेवा गर। हरेक मान्छेलाई एउटा न एउटा आत्मिक वरदान उहाँले दिनुभएको हुन्छ। कसैलाई त्यो लिस्ट लामो छ, कसैलाई होइन पाहुना सत्कार गर्ने वरदान दिनुभएको हुन्छ, कतिजनालाई सहायता गर्ने वरदान दिनुभएको छ, कतिजनालाई प्रार्थना गर्ने वरदान दिनुभएको हुन्छ, कतिजनालाई बोल्ने वरदान दिनुभएको हुन्छ होइन, कतिजनालाई बलको वरदान दिनुभएको हुन्छ होइन। फरक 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 वरदानहरू छ। तपाईँलाई आफ्नो दिनुभएको वरदान अनुसार तपाईँले चाहिँ मण्डलीमा सेवा गर्नुहोस्। जब तपाईँ मण्डली छिर्नुहुन्छ, मान्छेमा दुईवटा एटिट्युड हुन्छ, यो चर्चमा आएर मलाई के फाइदा हुन्छ भन्ने सोच्नेहरू छ। त्यसरी सोच्ने होइन, यो चर्चमा आएर यो प्रभुको परिवार मैले के योगदान पुर्याउन सक्छु, what can I contribute in this church, मेरो कारणले मैले के योगदान दिन सक्छु भन्ने तपाईँले सोच्नु पर्यो। तपाईँलाई पाउने चाहिँ परमेश्वरबाट हो, परमेश्वरले तपाईँलाई दिने भन्नुभएको छ। त्यस कारण मण्डलीबाट, मण्डली हाम्रो चाहिँ सेवा गर्ने ठाउँ हो। मण्डली सेवा गर्ने ठाउँ भएकोले गर्दा यो मण्डलीबाट मलाई के फाइदा हुन्छ भनेर सोच्नु चाहिँ हुँदैन। मण्डलीमा मैले के सेवा गर्न सक्छु, कसलाई सहायता गर्न सक्छु, के योगदान पुर्याउन सक्छु भन्ने तपाईँले त्यसरी चाहिँ सोच्नु पर्यो। अनि जब हामी त्यसरी सोच्छौँ भनेदेखि अनि हाम्रो वरदानहरूलाई चाहिँ डिस्कभर हुन्छ, ओहो मलाई त यो रहेछ, मलाई थाहै थिएन है, यस्तो गर्ने रहेछ। कतिवटा भोलिन्टियर स्वयंसेवक रूपमा गरेको हुन्छ र आफ्नो ट्यालेन्टहरू, आफ्नो वरदानहरूलाई तपाईँले परमेश्वरको महिमाको लागि, आफ्नो महिमाको लागि होइन, होइन तपाईँको नाम कमाउनको लागि होइन, तर परमेश्वरको महिमाको लागि चाहिँ के गर्नुहुन्छ, प्रयोग गर्नुहुन्छ। अनि त्यसपछि अनि यो बिब्लिकल फेलोसिप भन्ने कुरा चाहिँ के छ भनेदेखि अब विश्वासी भएपछि म बाइबल पढ्छु, पर्सनल गर्छु, आफै पढ्छु, युट्युब हेर्छु, यता गर्छु भन्ने कुराहरू आउँछ, तर त्यतिले मात्र पुग्दैन। बिब्लिकल फेलोसिप भनेको के छ, चेलाहरूले प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्ने काममा लागिरह्यो भने जस्तै एउटा एकदमै मण्डलीको राम्रो कुरा चाहिँ आफ्नो अगुवाहरू, पास्टरहरू, एल्डरहरूको शिक्षामा लागिराख्नुपर्ने हुन्छ होइन। त्यो चाहिँ एउटा हाम्रो मण्डलीमा दिएको अभिभावक जस्तो हो। अनि त्यो कारणले गर्दाखेरि हामीले के गर्नुपर्ने हुन्छ, हामीले चाहिँ त्यहाँबाट उहाँहरूबाट सिकेर एउटा हाम्रो हरेक ठाउँमा परमेश्वरले अभिभावक दिनुभएको छ। परिवारमा बुवा आमा हुन्छ, बुवा आमालाई आदर गरेर उनीहरूको कुरा सुन्नुपर्ने हुन्छ होइन। अनि टोल टोलमा, वडामा अध्यक्षहरू हुन्छ। बाइबलले त सरकारलाई पनि तिमीहरूलाई उनीहरूको अधीनमा बस भन्ने सिकाएको छ। देशको नेताहरू हुन्छ, उनीहरू हामी कसैको पनि विद्रोही हामी हुनु हुँदैन होइन। मण्डलीमा पनि अगुवाहरू पास्टरहरू हुन्छ, उनीहरूलाई पनि हामी आदर गर्नेहरू चाहिँ हुनुपर्छ, होइन। तपाईँलाई जब यो सिक्नु भएको छ भने यो चाहिँ के हो, सङ्गति हो, त्यहाँनिर हामीले चाहिँ लागिराख्नुपर्ने हुन्छ। त्यसकारण अब के गर्ने त तपाईँले भन्दाखेरि अब धेरै पटक हामीले सेवा गर्ने भनेको पुलपिटमा गएर वचन प्रचार गर्ने जस्तो लाग्छ हामीलाई। खै मलाई त सेवा गर्ने दिँदैन यो चर्चमा, मैले त वचन एकचोटि दिन पाएको छैन, सिक्नै पाएको छैन। तपाईँ त्यसको लागि होइन, खास मण्डलीमा हामीले गर्ने चाहिँ अर्को विश्वासीलाई उत्साह दिने हो। तपाईँमा कतिजना मान्छेमा विभिन्न वरदानहरू हुन्छ, होइन। कम्प्युटरमा वरदान भएकोहरूले म तपाईँलाई कम्प्युटरमा आउँदैन म सहायता गर्छु भने त्यो पनि त सेवा हो नि, होइन। तपाईँलाई ए यो अफिसको कुराहरू गर्न आउँदैन रहेछ, म यो अफिसको कामहरू म सहायता गर्छु, त्यो सेवा हो, सेवकाई हो कि त्यो मिनिस्ट्री हो। खालि प्रार्थना गर्नु, वचन प्रचार गर्नु मिनिस्ट्री तपाईँले अर्को गरेको चाहिँ होइन। अब त्यसको तपाईँलाई पास्टर भनेर टाइटल नदेला, डिकन भनेर टाइटल नदेला, किन चाहियो त टाइटल, होइन? तपाईँ परमेश्वरको सेवा गर्नु पायो भने त भइहाल्यो नि त। परमेश्वरले त यो मान्छे मेरो सेवक हो भनेर भन्यो भने त भयो नि त अनि, होइन। त्यस कारणले गर्दाखेरि अब कतिजनालाई मण्डलीमा एकजना दुईजना पास्टर हुन्छ, होइन, दुई चारजना मण्डलीले छानेको अगुवा डिकन हुन्छ, सबैजना म पनि डिकन हुन्छु भन्यो भने समस्या हुन्छ। तपाईँ विश्वासी भयो भनेमा डिकन, एल्डर, पास्टर हुनुपर्छ भन्ने छैन, तर के छ, अर्को विश्वासीलाई उत्साह दिनुपर्छ भन्ने चाहिँ छ, अरूको निम्ति प्रार्थना गर्नुपर्छ भन्ने छ, अरूको निम्ति वास्ता गर्नुपर्छ भन्ने छ। र अर्को कुरा तपाईँ चर्चमा तपाईँले चित्त दुखाउने मान्छे पनि हुन्छ। हेर्नुहोस्, तपाईँले के के भन्नु नपर्ने कुरा भनिदिन्छ, गर्नु नपर्ने कुरा गरिदिन्छ, तपाईँ सहायता गरे गरे एउटा गर्दा नबुझ्नु क्षमा दिनुपर्ने पनि हुन्छ। त्यस कारणले गर्दाखेरि मण्डलीमा जाँदाखेरि चाहिँ मैले अरूलाई उत्साह दिने हो, अरूको निम्ति प्रार्थना गर्ने हो, अरूलाई वास्ता गर्ने हो, मलाई अब चित्त दुखायो भने क्षमा दिने हो। त्यसरी हामी गयो भने के छ, एकअर्काको भार बोक, म अर्काको भार अलिकति बोकिदिन्छु, प्रभु मलाई बल दिनुहोस् तपाईँले, म अरूको भार बोकिदिन्छु भनेर भन्नुहोस्, भनेर जानुहोस् न। म त अरूलाई भार बोक्ने हो भने परमेश्वरले तपाईँको बल सबै लिएर अरूलाई दिनुभयो भने के गर्ने होइन? तपाईँ अरूले भार त बोक्छ, तर तपाईँ कमजोर बन्नुहुन्छ। तपाईँ कमजोर भएर अरूले तपाईँलाई बोकेको मनपर्छ कि प्रभु मलाई बलियो बनाउनुहोस्, म अरूको भार बोक्छु भन्ने मनपर्छ। अनि परमेश्वरले तपाईँलाई बलियो बनाउनु भएको छ भने तपाईँको सामुन्ने कमजोर मान्छे उहाँले ल्याउनुहुन्छ, होइन। अनि त्यो कमजोर मान्छेलाई तपाईँको बल प्रयोग गर्नु तपाईँको निम्ति चोइसको कुरा होइन, बाध्यताको कुरा हो, आज्ञाको कुरा हुन्छ। त्यतिखेर चाहिँ परमेश्वर अकाउन्टेबिलिटी भने चाहिँ त्यो हो। तपाईँ जुन कुरामा तपाईँ बलियो हुनुहुन्छ त्यही कुरामा कमजोर मान्छे तपाईँको सामुन्ने परमेश्वर ल्याउनुहुन्छ र उसलाई सहायता गरेर तिमीलाई मैले यो कुरामा धेरै सहायता गरेको छु, अनि तपाईँले गर्नुपर्ने हुन्छ। मेरो खालि कति गर्नु भन्यो भने एक दिन तपाईँले तपाईँको वरदान गुमाउनुहुन्छ यदि तपाईँले चाहिँ गर्नु भएन भने। त्यस कारणले गर्दाखेरि त्यो एकअर्काको भार गर्नुपर्ने हुन्छ। अर्को कुरो, मण्डलीमा सदस्य भएपछि मण्डलीमा परमेश्वरले अगुवाहरू राख्नुभएको हुन्छ, पास्टर राखेको हुन्छ, उनीहरूमा चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, उनीहरूको अधीनमा बस्न सिक्नुपर्ने हुन्छ। अधीनमा बस्न सिक्नु चाहिँ क्रिस्चियन क्यारेक्टर हो, क्रिस्चियन भर्चु हो, होइन। आफ्ना अगुवाहरूको आज्ञा मान र तिनीहरूको अधीनमा बस भनेर चाहिँ के छ, बाइबलले हामीलाई आज्ञा दिएको छ। अब यो मेरो अगुवा राम्रै छैन, अब तपाईँलाई राम्रो नराम्रो भन्ने कुरा तपाईँको होइन, अब उसलाई बाइबल थाहा छैन, अब त्यो होइन। त अगुवा छ भनेदेखि त तपाईँ परमेश्वरले भनेको कारणले मान्ने हो नि, त्यो अगुवा राम्रो भएको नभएको कारणले गर्दाखेरि होइन। तपाईँ त परमेश्वरप्रति पो फेथफुल हुने हो त, परमेश्वरले आज्ञा दिएको छ त, त्यो अदनको बगैँचामा रुखको फल नखाऊ भने जस्तै हो कि कुरा फलको होइन, कुरा परमेश्वरको आज्ञाको कुरा हो। तपाईँ र मेरो निम्ति चाहिँ के सिरियस छ? परमेश्वरको आज्ञा सिरियस छ। अनि उहाँले के भनेर आज्ञा दिनुभएको छ? उहाँले चाहिँ अगुवाहरूको आज्ञा मान र तिनीहरूको अधीनमा बस भनेर भनेको। त्यसकारण म त ठिक छ, अब तपाईँ जहाँसुकै जानुहोस्, आर्मीमा गर्नुहोस्, एक स्टेप माथिको कस्तो आज्ञा पालन गर्नुपर्छ, अफिसमा जानुहोस् त्यहाँ पनि हरेकको आफ्नो गर्नुपर्ने हुन्छ, होइन। स्कुलमा जानुहोस्, टिचरहरूको गर्नुपर्ने हुन्छ, सबै ठाउँमा त्यो अर्डर हुन्छ। जहाँ त्यो अधीनमा बस्नेहरू हुन्छ त्यहाँ चाहिँ केयास हुन्छ, त्यहाँ भद्रगोल हुन्छ। परिवारमा हेर्नुहोस्, छोराछोरीले आमा बाउको आदर नमान्ने, होइन, दाइ भाइले दाइको कुरा नमान्ने हो भने के हुन्छ? परिवार भद्रगोल, झगडा हुन्छ, कसैले कसैलाई नटेर्ने भयो भने त्यो त एउटा एकदमै गलत कुराहरू हुन्छ। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ एउटा अर्डर राखेको हुन्छ उहाँको जनहरूमा। अनि उहाँले भन्छ अब कतै चर्चमा राम्रो अगुवा हुन्छ, कतै मान्छे सबै कमजोर छ। हेर्नुहोस्, टाढाबाट हेर्दाखेरि राम्रो देखे पनि नजिक आएपछि हामी कमजोरीहरू देख्छौँ। तर पनि के छ, कमजोर अगुवाहरूको पनि हामी आज्ञा पालन गर्ने चाहिँ के गरेको छ, बाइबलले हामीलाई सिकाएको छ। त्यसकारण तपाईँले बप्तिस्मा लिइसकेपछि थाहा पाउनुपर्ने कुरा चाहिँ ओहो अब मैले पनि बप्तिस्मा लिएँ, म मेरो एल्डरभन्दा के कम, अब उहाँलाई म ओभरटेक गर्न सक्छु भन्ने त्यसरी सोच्नु हुँदैन। हामीले चाहिँ के छ, म चाहिँ परमेश्वरले राख्नुभएको अगुवाहरूको अधीनमा बसेर म चाहिँ परमेश्वरको महिमा गर्छु भन्ने कुरा छ। तपाईँको आशिष, तपाईँको आशीर्वाद परमेश्वरबाट आउने हुन्छ। त्यस कारणले गर्दाखेरि आफ्नो मण्डलीको अगुवाहरूको निम्ति प्रार्थना गर्नुपर्छ, होइन? हामीले चाहिँ तपाईँ एज अ मेम्बर तपाईँको मण्डलीको अगुवाको निम्ति प्रार्थना गर्नुपर्छ र मण्डलीमा मिसन हुनुपर्छ। मण्डलीको चर्च मिसनमा सहायता गर्नुपर्ने हुन्छ। मिसन भनेको चाहिँ के छ? मिनिस्ट्री भनेको चाहिँ सेवा हो, एकअर्काको सहायता गर्ने हो भने मिसन भनेको चाहिँ अब बाहिर हो। जसरी एउटा व्यक्तिले मैले मलाई मात्र सोच्नुहुँदा अर्को व्यक्तिले सोचेको जस्तै हाम्रो मण्डलीले पनि आफ्नो मण्डलीको लागि मात्र होइन, बाहिर पनि सोच्नुपर्छ। Mission, church is always outward focus हुन्छ, होइन? अलवेज इन the move. पवित्र आत्मा तिमीहरूमा आएपछि तिमीहरूले शक्ति पाउनेछौ। त्यो शक्ति के गर्ने? यरूशलेममा, सारा यहुदियामा, सामरियामा, पृथ्वीको अन्तिम छेउसम्म मेरो साक्षी हो। उहाँले दिनुभएको स्कोप के छ? खालि सानो एक ठाउँको लागि मात्र भन्ने कुरा होइन, संसारभरिको लागि छ। त्यस कारणले गर्दाखेरि हाम्रो मण्डलीले पनि के गर्नुपर्ने हुन्छ? मिसनमा चाहिँ हाम्रो मिसन भनेको चाहिँ म अब भनौँ बार्सिलोनाको चर्च छ भने बार्सिलोना बाहेक अरू ठाउँको लागि हामी के योगदान गर्न सक्छौँ, होइन? त्यो एउटा चाहिँ हामीले सोच्नु चाहिँ पर्छ। हाम्रो मिसनमा हाम्रो यो हरेक हाम्रो मण्डलीले यहाँ बाल्टिमोरमा चाहिँ हामीले 10% छुट्याउँछौँ मिसनको लागि, होइन? अब दशांश दिएको जस्तै दशांश हरेक विश्वासीले चर्चमा दिन्छ, मण्डलीको दशांश चाहिँ मिसनमा, होइन? हाम्रो चाहिँ हामीले त्यो गरेको। त्यस कारण त्यो 10% चाहिँ हाम्रो चर्चकोमा खर्च गर्ने होइन, हाम्रो बाहिर खर्च गर्ने। अनि त्यो गर्दाखेरि मिसन पनि बढिरहेको हुन्छ। र अर्को कुरो, तपाईँ बप्तिस्मा लिएर विश्वासी भइसकेपछि तपाईँ त मेम्बर भयो। घरमा परिवारमा बुवा आमाले छोराछोरीलाई त गल्ती गर्यो भने त कहिलेकाहीँ त गाली गर्छ, यो नगर भन्छ, त्यो गर भन्छ, काम हराउँछ, त्यो छ कि के छ, त्यसलाई रिसिभ करेक्सन हम्बली, नम्र भएर स्वीकार गर्नुपर्ने हुन्छ। को हो तपाईँ? तपाईँले मलाई यसो तपाईँ चर्चको अगुवा भयो भने म को हो थाहा छ, यहाँको हाकिम हो, होइन, यहाँको यस्तो हो भने तपाईँले गर्ने। चर्चमा तपाईँलाई चाहिँ के हुन्छ, आत्मिक रूपमा तपाईँ बालक हो, भर्खर हुर्किनु भयो र तपाईँलाई बिस्तारै बिस्तारै बढाउनु पर्ने जिम्मा चाहिँ अगुवाहरूको हुन्छ। अनि त्यसकारण तपाईँले यसो गर यसो नगर भन्यो भने नम्रतामा तपाईँले चाहिँ हस् हुन्छ म गर्छु भनेर चाहिँ भन्नुपर्ने हुन्छ। त्यो चाहिँ एउटा के हो, एउटा विश्वासीको जिम्मेवारी हो। तपाईँले त्यो विद्रोही स्वभाव, म ठुलो मान्छे यहाँ चर्चमा आएको, यो अगुवा भन्छ यहाँ यो केही थाहा छैन, भर्खरको मान्छे सानो नबुझ्ने, यस्तोले म ठुलो, चर्चमा तपाईँ फरक हुन्छ। चर्चमा चाहिँ के हुन्छ, तपाईँ बाहिर जतिसुकै ठुलो भए पनि चर्चमा आत्मिक रूपले तपाईँ बालक नै हो। त्यस कारणले गर्दाखेरि अगुवाहरूको करेक्सनलाई होइन तपाईँले चाहिँ त्यसलाई नम्रतामा स्वीकार गर्न चाहिँ सिक्नुपर्छ। अर्को कुरा, विश्वासी भइसकेपछि एउटा सिक्नुपर्ने कुरा के छ भनेदेखि जेनरोसिटी, होइन। चर्च मेम्बर भएपछि चर्च चाहिँ तपाईँद्वारा चल्ने हो, होइन। चर्चले मलाई के दिन्छ, होइन। अब तपाईँ मण्डलीको सदस्य भएकोले गर्दाखेरि तपाईँलाई परमेश्वरले बल दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, शक्ति दिनुहुन्छ, तपाईँले कमाउनुहुन्छ। तपाईँको कमाइबाट तपाईँले के गर्नुहुन्छ, तपाईँको कमाइको केही हिस्सा तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, मण्डलीलाई ल्याएर दिनुपर्ने हुन्छ। मैले यसरी ल्याएँ। पहिलो व्यक्ति यो संसारमा जन्मेको कैन, त्यसपछि दोस्रो जन्मेको हाबिल। उनीहरू फर्स्ट दुईजना मान्छे थियो, कोही थिएन। तर उनीहरू पनि प्रभुमा जाँदाखेरि के लिएर गए, दुवैजनाले भेटी लिएर गए। तर राम्रोसँग लिएर गएन दाइ चाहिँले, कैनले, भाइले मात्र एकदमै राम्रो छानेर लगेको थियो। परमेश्वरले के गर्नुभयो, दाइको भेटी अह म कैन तिमीले राम्रोसँग ल्याएन, म लिँदिनँ, तिम्रो भाइको मात्र लिन्छु। कैन र कैनको भेटी रिजेक्ट भयो, तर हाबिल र हाबिलको भेटी स्वीकार भयो। अनि परमेश्वरले आशीर्वाद पनि हाबिललाई पायो। अनि कैनको अनुहार नै एकदमै अँध्यारो भयो भन्ने लेखाएको छ, होइन। अनि हामीले दिँदाखेरि परमेश्वरलाई दिनु भनेको कुरा चाहिँ धेरै ठुलो कुरा हो। तपाईँले परमेश्वरलाई दिनुभयो र परमेश्वर ग्रहण गर्नुभयो भने त्यो तपाईँको आराधना सफल भयो क्या। कहिलेकाहीँ कैनले जसो दिन्छ र हाम्रो परमेश्वरले लिनुहुन्न, होइन। अनि त्यसपछि हाम्रो आराधना पनि ठिक हुँदैन। अनि हरेक मानिसले आफ्नो हृदयमा ठहर गरे बमोजिम दियो, हामीलाई दिन सक्ने उहाँले बनाउनु भएको छ भने तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ। अघि भनेको जस्तो नै यो दिने कुराहरूमा पनि के छ भने मण्डलीको सेवामा तपाईँले सपोर्ट गर्नुपर्ने हुन्छ। चर्चको कतिवटा सेवकाईहरू हुन्छ, होइन, यसमा ल म पनि छु, अनि मिसनको कुराहरूमा होइन सपोर्ट गर्नुपर्ने हुन्छ, अनि भण्डारेपनमा तपाईँले गर्नुपर्ने हुन्छ। अनि यो कुरा चाहिँ के हो, एज अ चर्चको सदस्य तपाईँ जिम्मेवार हुन्छ यो गर्न, यो चोइस छैन।
अब मेरो पनि कहिलेकाहीँ रहर छ, म अर्को वर्ष चाहिँ गर्छु कि यो वर्ष त भ्याएन, त्यसरी होइन। कहाँ हो तपाईँको हरेक महिनामा तपाईँले जसरी खानको निम्ति छुट्याउनुहुन्छ त्यसै गरी मण्डलीको लागि पनि छुट्याउनु पर्ने हुन्छ। त्यो चाहिँ एउटा के हो, तपाईँ मण्डलीको सदस्य हो, अनन्तसम्मको सदस्य हो। भोलि स्वर्गमा जाँदाखेरि पनि तिमी मण्डलीमा हुँदाखेरि तिमीले यसरी दिएर यसरी बलियो गरेको रहेछ भनेर परमेश्वरले रिपोर्ट दिनुहुन्छ कि तिमीहरूले मेरो नाउँमा दिएको एक ग्लास चिसो ग्लासको पानी पनि म लेखेर राख्छु भने प्रभुले भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै के छ, महत्त्वपूर्ण छ। अर्को कुरो मण्डलीमा चाहिँ के छ, कहिलेकाहीँ चाहिँ अब बेमेल पनि हुन्छ हेर्नुहोस् होइन। मान्छे हो, अब घरमा परिवारमा हेर्नुहोस्, दुईजना छोराहरू छ भने दुईजना छोरा झगडा गर्छ, छोरीहरू छ भने झगडा गरिरहेको हुन्छ। अब एकजनाको मात्रै हुँदा एकजना पनि झगडा गर्न सक्छ कहिलेकाहीँ त, ल होइन, केमा चित्त बुझेन बुझेन हुनसक्छ। परिवार छोटो हुँदाखेरि त कस्तो हुन्छ भने अब मण्डलीमा त धेरै छोराछोरी भएको जस्तै हो, गजाङ गुजुङ झगडा गर्ने, उसको कपाल उसले तान्ने होइन, उसको खुट्टामा के घिर्काइदिने, के के हुन्छ हुन्छ चर्चमा पनि। तर के छ, हामीहरू सबैजनाले चाहिँ शान्तिको बन्धनमा होइन, शान्तिले मलाई एकदम बाँधेको छ अनि आत्माको एकता राख्ने प्रयत्न गर। हामी एकताको कोसिस गर्नुपर्छ। चर्च जस्तो के छ, हामी हाम्रो काममा 6 दिन जान्छौँ भने चर्च त हप्ताको 2 दिन 1 दिन जाने त हो, किन झगडा गर्न जानु पर्यो होइन, किन बेमेल गर्नु पर्यो, प्रभुलाई आराधना गर्न जानेको हो। त्यसकारण हामीले त्यहाँ चाहिँ एकता राख्ने गर्नुपर्छ। अनि कसरी झगडा हुन्छ भन्दाखेरि गसिप कि उसले उसको कुरा गर्ने उसको कुरा गर्ने, खालि भेट्यो कि वचन पढ्नु भजन गाउनुको सट्टा अर्काको कुरा गर्ने, त्यो गर्यो भने हुन्न। त्यस कारण अभोइड गसिप, अर्काको कुरा गर्नु बन्द गर्नुहोस् होइन। रिजल्भ कन्फ्लिक्ट बिब्लिकल्ली, बाइबल अनुसार त्यो भयो भने होइन, बाइबलले के भनेको छ, पहिला सुरु गएर भेट, एक्लै गएर भेट, क्षमा माग होइन भनेर भनेको छ। अनि तपाईँ छैन अरूमा झगडा छ भने बी अ पिस मेकर, धन्य मेलमिलाप गराउनेहरू तिनीहरू परमेश्वरका छोराहरू कहलाइने छन् भनेर बाइबलले लेखेको छ मत्ती 5:9 होइन। हाम्रो काम त के हो, मिलाप गराउने हो भने झगडा गरोस् म मिलाइदिन्छु भनेर भन्नु पर्यो, अनि मिलाउनु पर्यो। आफै झगडा गर्नु त भएन, सहनु पर्यो। सह्यो भनेदेखि त भइहाल्यो, झगडै हुँदैन। म्याक्सिमम् अलिकति सहनु पर्ला, एक थप्पड गालामा हिर्कायो भने अर्को थापा भनेर त प्रभुले भन्नुभएको छ भने अब आजभोलि गालामा चर्काउँदैन कसले पनि, हेर्नुहोस्, चर्कायो त सह भनेर भनेको छ भने कुरै सिद्धियो नि। अब के गर्नु, केही हुँदैन। बोलेर त प्रेज the lord भन्ने फर्किने हो, के के भन्छ भन्नुहोस्, तपाईँले के के गाली गरे हो कि प्रशंसा गरे हो मैले बुझिनँ, तर जे होस् होइन, म चाहिँ प्रभुलाई धन्यवाद दिन्छु भनेर आए त भयो। यो भन्न सजिलो छ, गर्न गाह्रो छ, तर परमेश्वरको वचन हामीले लिएका छौँ भने त्यति गाह्रो पनि हुँदैन। त्यसकारण यो चाहिँ एज अ चर्च मेम्बर हाम्रो रेस्पोन्सिबिलिटी हो। चर्चमा त ओहो, चर्चमा त शान्ति हुन्छ भने त झगडा गर्नु रहेछ, चर्चमा झगडा गर्छ मान्छेहरू, थाहा पाउनुहोस् होइन। यो म्यारिज काउन्सिलिङमा कतिपल्ट कुरा गर्दाखेरि चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू बिहा गर्नुभन्दा अगाडि चाहिँ ओहो होइन एकदम माया गर्छु भने चाहिँ बिहा गरेपछि झगडा हुन्छ, छक्क पर्छ, ओहो झगडा पनि हुन्छ। आजभोलि गर्लफ्रेन्ड बोयफ्रेन्ड झगडा गर्छ धेरै होइन, बिहाहरूभन्दा अगाडि झगडा हुनु कमन हो। तर मुख्य कुरा के छ, झगडा हुनु समस्या होइन, झगडा भएपछि कसरी त्यसलाई सेटल गर्छ त्यो चाहिँ सिक्नुपर्ने कुरा हो नि त। How are you going to settle your conflict? हाम्रो पनि विश्वासीहरूमा पनि मनमुटाव हुन्छ, नहुने होइन, तर त्यसलाई कसरी हामी सेटल गर्ने त्यसमा चाहिँ हामी, म झगडा हुन्छ म मिलाउँछु, I am going to settle it down होइन, यसलाई चाहिँ म सेटल गर्छु भन्ने हामी चाहिँ गर्नुपर्ने हुन्छ। यो चाहिँ यति हो होइन। अब यसमा ल अलिकति रिभ्यू जस्तो रहेको छु। बप्तिस्मा लिँदाखेरि तपाईँले भन्नुपर्ने विचार गर्नु, I have repented of my sins होइन, मैले चाहिँ पश्चाताप गरेको छु मेरो पापहरूको र प्रभुमा फर्केको छु। I believe Jesus Christ is my Lord and Savior. प्रभु येशू चाहिँ मेरो प्रभु र उद्धारकर्ता हुनुहुन्छ, व्यक्तिगत मुक्तिदाता र प्रभु हुनुहुन्छ भनेको चाहिँ पर्सनल्ली मैले प्रभुमा चाहिँ मेरो मालिक भनेर उहाँलाई स्वीकार गरेको छु, मेरो उद्धारकर्ता भनेर स्वीकार गरेको छु र म उहाँको वचन पालन गर्छु। अनि यो गर्ने भएकोले यो विश्वासलाई म पब्लिकली मानिसहरूको सामुन्ने म चाहिँ के गर्छु, अब यसलाई चाहिँ स्वीकार गर्छु भन्ने, र अब म उहाँको चेला भएर बढ्ने हो। म अहिले नै चेला भइसकेको छैन, म हरेक दिन अलिअलि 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 गर्दै बढ्छु र म चाहिँ केमा अब समर्पण गर्छु, मण्डलीको सङ्गतिमा, सेवामा म चाहिँ के छ आफूलाई समर्पण गर्छु। यति यो कुरा लिएर चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले बप्तिस्मा लिनुपर्ने हुन्छ। र यो यहाँ यति बुझ्नुभयो र यति गर्नुभयो भने तपाईँ बप्तिस्मा लिनको लागि एकदम फिट क्यान्डिडेट हुनुभयो भनेर चाहिँ बुझ्नुहोस्।
ल, म यति नै राख्छु है। 1 घन्टा भनेको थियो, अलिकति बढ्ता गयो जस्तो लाग्यो, तर पनि ठिकै छ, होइन? केही प्रश्नहरू छ भने चाहिँ तपाईँ सोध्न सक्नुहुन्छ है त।